ल अब मान्छे चाहिँ देखिरहन्छ, त्यो आफ्टर इफेक्टमा बनाएको नेपालमा आगो बलेको मात्रै चलिरहेको छ होइन। के कति यो अनुहार देखाउनु होइन तपाईँहरूलाई, यो अनुहार यो आवाज मात्रै सुने नै भइहाल्यो, आवाज सुने पुगिहाल्छ होइन। तपाईँले यो आफ्टर इफेक्टको यो सफ्टवेयर भनौँ न, सफ्टवेयर आफ्टर इफेक्टबाट बनाएको हो यो नेपालमा आगो अलिअलि बलेको होइन। यो बनाउनु के आफ्टर इफेक्ट सफ्टवेयर हो होइन। यो विदेशमा बनाएको, कम्प्युटर पनि विदेशमा बनाएको होइन, सब अमेरिकातिर बनाएको होला, हाम्रो त बनाएको होइन, हामीलाई थाहा अब होइन। एसयु सोबरबाट यो आगो फायर गर्नु बनाउनु मिल्छ कि फायर होइन, सोबरबाट SUBR sober होला। इङ्ग्लिस पनि कमजोर छ बाबु, हेर्नुहोस् हामीहरूको होइन, सरकारी स्कुलमा पढाएको मान्छे इङ्ग्लिस कमजोरी नै हुन्छ। 4 क्लासमा गएर एबिसिडी सिकेको मान्छेले अङ्ग्रेजी बोल्नु भनेको ठुलो कुरो हो होइन। अनि सोबर SUBR sober केबाट बनाएको यो फायर। अब कौवाई COB COW cow BOY कौवाईको सदा जलेको हुनाले चाहिँ ज्योति दिङ्गम जलेको हुनाले चाहिँ कौवाईको छोरो भक्तमानलाई निर्मिसले राजा बनायो भने नेपालको इतिहासमा पढ्नु। अब त्यो ऊ जमाना होला होइन। अब यो जमानामा त कलियुगमा त कहाँ भक्तमानलाई पोस्टमार्टम गरे, भक्तमान राजा बनाउनु होइन, भक्तमानलाई पोस्टमार्टम गरिदिन्छ होइन। पोस्टमार्टम गरिदिएपछि राजा त राजा उल्टो ठिस्सै हुन्छ। यो जमाना यस्तो खालको हो। अब फेरि आफ्टर इफेक्ट हेर्नु न, हामीलाई इङ्ग्लिस हाम्रो अलिक गाह्रो छ नि त। हामीले पहिले किन हामीले कस्तो स्कुलमा पढ्यो भने सातवटा घोडाले रथ तानेको काम झुल्केको स्कुलमा पढेको होइन। सातवटा घोडाले सूर्य भने होइन, सूर्यलाई सातवटा घोडाले तान्छ नि, त्यसको मूर्ति बनाउँछ नि, त्यस्तो स्कुलमा पढेको। इङ्ग्लिस हाम्रो कमजोरी नै हुन्छ हेर्नु होइन। अब हामीले पहिला हाम्रो पहिला पहिला बुढापाकाहरूले चाहिँ आफ्टर the day भन्ने फिल्म थियो अरे कि। अब त्यो अहिले त्यो अब 40-48तिर त्यो फिल्मको नाम सुन्यो भने चाहिँ अहिले 40 47 50 भने 30-35 वर्ष 40 वर्ष भइसक्यो भनौँ। आफ्टर the days भन्ने फिल्ममा कस्तो थियो भने बम पड्क्यो, अनि बम पड्केपछि चाहिँ मान्छे हिँड्दा हिँड्दा त हातखुट्टै झर्ने, नाकै झर्ने, मुखै झर्ने, त्यसरी बन्ने फिल्म छ अरे। अनि त्यो तर मैले निकै ट्राई गरेँ, त्यो फिल्म चाहिँ हेर्न सकेको छैन। आफ्टर the day भन्ने फिल्म छ अरे भन्थ्यो होइन। तपाईँलाई भनौँ न इङ्ग्लिस अब हामीले पनि हामी गभर्मेन्ट स्कुलमा पढायो भने हाम्रो इङ्ग्लिस अलिक कमजोरी छ क्या, अलिक इङ्ग्लिस त्यही भएर हामीलाई सफ्टवेयरहरू चलाउनु पनि अलिक गाह्रो कि इङ्ग्लिसमा, यसमा इङ्ग्लिसमा बन्यो, इङ्ग्लिसमा नेपाली अक्षरमा हुँदैन। यदि त्यो नेपाली चाहिँ भट्टाबाट सिक्न धेरै सजिलो गाह्रो हुँदैन थियो कि। त्यही भएर इङ्ग्लिसमा अलिकति इङ्ग्लिस अलिक कमजोरी भएपछि अलिकति सबै कुरा सिक्नलाई गाह्रो हुन्छ। त्यही भएर ऊ कुन चाहिँ हुन्थ्यो नि, कुन चाहिँ एकपल्ट सरकार बनेर आएको थियो, अनि सरकारले गभर्मेन्ट स्कुलमा पढ्ने मान्छेलाई नर्स पढाउनु, नर्स अब के के डक्टर पढाउनु भनेर फ्री गरे जस्तो गरेको थियो। कुन कम्युनिजमको सरकार आउने बेला अब के अब त्यो सरकारी स्कुलमा पढाएको मान्छे भयो इङ्ग्लिस कमजोरी। अब त्यहाँ इङ्ग्लिसमा डक्टर पढ्न जानु भने इङ्ग्लिस नेपालमा अक्षर नेपालीमा आउँदैन है, नेपालीमा क्वेसन आन्सर लेख्नु मिल्दैन इङ्ग्लिसमा। त्यो भनाइ मात्र भयो होइन। त्यो सरकारी स्कुलमा पढाएको मान्छेलाई डक्टर पढाउने भनेर फ्री कोटा निकाल्ने के के भन्दै थियो पहिला एकपल्ट, त्यस्तो सुनेको थिएँ मैले है, तर हो कि होइन त्यो जाँचबुझ गर्नुपर्छ त्यो। त्यो नेपाली इङ्ग्लिस नेपालीमै लेख्नु भए त उनीहरू जान्थ्यो, पर्फेक्ट डक्टर बन्थ्यो होला। इङ्ग्लिसमा डक्टर लेख्नुपर्छ, इङ्ग्लिसमा मिलाउन अनि गाह्रो भयो, गाह्रो भएपछि डक्टर बन्न गाह्रो, ट्यालेन्टेड भए पनि त्यो मिडियमको कारणले गर्दा होइन समस्या कि समस्या हुन्छ होइन। यो कम्प्युटरमा होइन, कम्प्युटरमा प्रायः हामीले जान्ने भनेको चाहिँ होइन, हामीले जान्ने भनेको चाहिँ के अरे कपी गर होइन, त्यसपछि अन्डु गर, पेस्ट गर होइन। अब सजिलो भन्नु, सजिलो गर्न सजिलो आउने हामीलाई चाहिँ, हामीलाई छिटो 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 सिक्न सक्ने त्यो पनि कोसिस गर्दाखेरि नसक्ने भन्ने त छैन। संसारमा इम्पोसिबल भन्ने शब्द त छैन होइन। इम्पोसिबल भन्ने नेपोलियन बनायो भने सबै पोसिबल, असम्भव भनेको चाहिँ सबै सम्भव छ होइन। तपाईँ कोसिस गर्नुपर्छ, सम्भव भने असम्भव भनेको सबै सम्भव छ। सम्भव गर्दाखेरिमा होइन, यो आफ्टर इफेक्ट पनि, आफ्टर इफेक्ट फायरहरू बनाउन हामी सम्भव सक्सेस हुन्छ। किन अरूलाई अब इङ्ग्लिस जान्नेलाई 1 वर्ष लाग्छ नि, हामीलाई 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, तर we can success, हामी सक्सेस हुन सक्छौँ होइन। सम्भव छ, असम्भव भनेको छैन होइन।
के उल्टो क्राउन फिट भन्थ्यो। एउटा मेरो एउटा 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 मामा हुनुहुन्थ्यो, फलाममा काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ जे भन्नुहुन्थ्यो, यो हाम्रो सबै उल्टो क्राउन फिट भएको भान्जा सबै त्यो उल्टो उल्टो हुन्छ भन्थ्यो कि। अनि जस्तो महाभारतमा छ नि, मामा श्री शकुनीलाई मामा श्री श्री अगाडि हुनुपर्ने, श्री श्री मामा हुनुपर्ने, मामा श्री होइन, मामा श्री, अब श्री पछाडि के। अनि यो छठमा पनि हाम्रो यो सपना श्री के के श्री छ नि, सपना श्री, दिपा श्री होइन, यो चाहिँ फिल्म लाइन गीत लाइनको मान्छेहरूको नाम श्री श्री छ, पछाडि श्री के। त्यो छठमा पनि के श्रीको देउताको पूजा गर, छठमा हो है गर्भचौकमा हो है, यो दुइटामा गर्भचौक र छठमा तपाईँको छठमा हो कि गर्भचौकमा हो? गर्भचौक भनेको चाहिँ नेपालमा त के भन्छ भने तिजमा हो कि होइन छठमा हो, के श्री भन्ने देउताको पूजा गरिन्छ भनेर अब त्यो पूजा गर्ने मान्छेलाई पनि थाहा छैन, थाहा हुन्छ भन्दैन, त्यो सिद्धान्त अनुसार जान्छ जान्छ थाहा छैन होइन, त्यो पनि के श्री भन्ने देउताको पूजा गरिन्छ। यो कुन चाहिँ एउटा छठ तिज गर्भचौक कुन यो उहरूमा के होइन। अब तपाईँलाई एउटा याद आयो होइन, यो के अरे यो के अरे गरी एउटा सत्तुरलाई चाहिँ म अब धनी छ, तपाईँ धनी हुनुहुन्छ भने होइन, धनी हुनुहुन्छ भने तपाईँ कार तपाईँलाई नेसरी हुनसक्छ कि तपाईँको बङ्गाल तपाईँको अब कुनै फ्याक्ट्री छ कुनै छ भने तपाईँलाई नेसरी, जुन नेसरी नहुने हुन्छ नि, नेसरी र अब जग्गा बेचेर चाहिँ म चाहिँ गाडी किनेर चाहिँ पैसा कमाउँछु भन्ने हुन्छ नि। अब त्यहाँ त मान्छेहरूलाई चाहिँ सत्तुर छ भने त्यो त जग्गा बेच गाडी किन भन्नु लगाइदिनुपर्छ है सत्तुरलाई कि। एउटा अङ्कलले भन्नुहुन्थ्यो होइन, एउटा अङ्कलले भन्नुहुन्थ्यो, उहाँ अङ्कलले चाहिँ हेर बाबु सबले उहाँले पनि नाइट गाडी साइड किन्ने, नाइट गाडी किन्यो होइन, नाइट गाडी किन्यो, उहाँलाई घाटा साटा लाग्यो अरे त्यो अङ्कललाई। अङ्कलले भन्थ्यो हेर्नु बाबु सत्तुरलाई चाहिँ सुझाव दिनु पऱ्यो भने त्यसलाई जग्गा बेच अनि गाडी किन पैसा कमाउँछ भनेर लगाइदिनुपर्छ, अथवा स्वानी विदेश पठा भन्नुपर्छ अरे कि सत्तुरले त्यो स्वानी विदेश पठा अथवा अब कुनै कुनै स्वानी विदेश पठा राम्रो पनि हुन्छ, कुनै कुनै गाडी किनेर राम्रो पनि हुन्छ, अब सबै त्यस्तो नराम्रो हुन्छ, नराम्रो हुनु छैन, अब सबैको नराम्रो हुनु छैन, राम्रो पनि हुनसक्छ होइन। त्यो भाग्यको खेल पनि भनौँ न होइन, अब त्यो मिहिनेतमा पनि भर पर्छ, आफू त्यसमा कति लगनशीलता हुनुहुन्छ होइन। एउटा हाम्रो एउटा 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 एकजना बुढाले जग्गा बेचेर गाडी किनेछ, अनि गाडी किनेपछि अब ड्राइभरलाई त्यो स्वानी बिहे गरेर विदेश पठाउनु अनि गाडी जग्गा बेचेर गाडी किनेर ड्राइभरलाई दिनु भनेको थियो कि गाडी किनेछ। अनि के गरेछ उहाँले चाहिँ यो दक्षिण ढोका खोइ कतितिर के त्यो पोल हुन्छ नि, पोलमा तपाईँको त्यो पोललाई बाँधेको पोललाई तन्काएर राखेको तार हुन्छ नि, त्यो तारमा गाडी एउटा मलाई त्यो एउटा मित्रले साथीले भन्थ्यो होइन, त्यो घटना बारेमा होइन, त्यो गाडी चाहिँ कुद्दा ट्याक्सी, उहाँको ट्याक्सी हो होला मेरो विचारले, ट्याक्सी चाहिँ त्यो पुलमा बाँधेको तार हुन्छ नि, तार चढेर गएर झुइँ गएर माथि करेन्ट, त्यो कार करेन्टलाई तन्काएको तार हुन्छ, करेन्ट आउने तार, त्यहाँ ठोकेर फेरि उल्टो आयो अरे कि क्या सोध्यो। पछि त्यो एक दिन त्यो मान्छेले ड्राइभर, त्यो साथीले चाहिँ ड्राइभर देखायो, यो ड्राइभर हो बुझ्यो, त्यो ड्राइभर देखाएर मलाई कथा भन्यो, यही ड्राइभर हो बुझ्यो, पोलमा माथि पुऱ्याएर गाडी ठोकाएर बत्ती बलाएर फेरि आगो बढाएर फेरि मुनतिर झार्ने मान्छे चाहिँ यो ड्राइभर भन्थ्यो। दाँत एउटै रहन्छ होइन, यङ मान्छे चाहिँ यङ, तर दाँत अब झगडा गरेर हो अथवा त्यही एक्सिडेन्ट केस हो, दाँत एउटै थिएन त्यो मान्छे, यही मान्छे यही ड्राइभर खुसखुस हाँसेको थियो होइन, बोल्दै थियो, म त बोलिनँ, त्यो उसले चिन्दो रहेछ होइन, उसले चिनिहाल्यो, उसलेसँग बोल्दै थियो। अनि के को मान्छे भने फलाना फलाना भनेर उहाँले बताएको थियो कि, अनि मैले चाहिँ त्यति बेलै सम्झेँ। अब हुन त अब के अरे केबुल कार छ होइन, केबुल कार छ, अनि त्यसपछि गएर ऊ छ होइन, के अरे माथि आकाशमा यो ट्रेन उल्टो ट्रेन भनौँ माथितिर उ गरेर झुन्डेर ट्रेनहरू छ नि, अझ चाइनातिर त्यस्तो उल्टो ट्रेनहरू नै बनिसकेको छ विदेशमा होइन, चाइनामा चाइनिजहरूको देख्छ होइन, ट्रेनको लिक चाहिँ माथितिर होइन, ट्रेन मान्छे माथि चाहिँ मुनितिरबाट चिप्लेर जाने त्यस्तो खालको ट्रेनहरू पनि जापानतिर खै कुन देशमा बनाइसकेको छ त्यो ट्रेन। अब मैले चाहिँ सोचेको दुईवटा तार, दुईवटा तिनवटा तार होइन, तारमा माथिबाट पाङ्रा हालेर त्यो अब हाम्रो जुन यो पहाड इलाकामा त्यो रुफ लाइन जस्तो बनाउँछ नि त्यस्तै कि तार बनाएर अनि एकदम हलुका हुन्छ नि त्यो तपाईँको सामान प्याक गर्ने हुन्छ नि, सामान प्याक गरेर पठाउने सेतो खालको हुन्छ नि त्यो फुरफुर कपास जस्तो, त्यस्तोबाट हल्का खालको त्यस्तो खालको बनाएर चाहिँ बक्सहरू बनाउनु, बक्स त बलियो होइन, तर बलियो त्यसो तारमा चिप्लिनु मिल्ने बनाउन सकिन्छ जस्तो लाग्छ। अब त्यो हामी जस्तो त्यो सपना मनको लड्डु घिउसँग मात्र हो होइन, मनको लड्डु घिउसँग मात्र हो। त्यसैले त्यो अब त्यही त हो नि, के अरे सपना भनौँ न, सपना कुन चाहिँ एउटाले भन्दै थियो होइन, यस्तो मोबाइल बनाउँछु रे उसले होइन, यस्तो मोबाइल उसको नि होला नि अलिक चाहना इच्छा, मोबाइल किनेपछि मोबाइलमा वाइफाई फिट, अब अहिले यस्तो वाइफाई हाल्न नपर्ने कि उसको कम्पनीको मोबाइल किनेपछि, अब जस्तो एउटा कुनै नामको मोबाइल किनेपछि त्यो मोबाइलमै वाइफाई फिट, अनि त्यो मोबाइल वाइफाई नै हाल्नु नपर्ने, मोबाइल किन्दा साथै वाइफाई सुरु, अनि जहाँ गयो जुन जहाँ जस्तो सुकै जङ्गलमा गए पनि, जसुकै मरुभूमिमा गए पनि, समुद्रमा गए पनि वाइफाई चल्ने होइन। ब्याट्री कहिले नसिद्धिने, ब्याट्री पनि एकपल्ट चार्ज गरे कहिले चार्ज गर्न पनि होइन, कुन चाहिँले भन्दै थियो। अनि वाइफाई त्यस्तो वाइफाई कम त्यस्तो भयो भने त के नि, अब अरूको त्यो मोबाइल हाल्नु पनि अब पैसा तिरेर हाल्नु पनि हुन्छ नि, अब हामीले त पैसा तिर्छौँ अनि वाइफाई हाल्छौँ नि हाम्रो त होइन, त्यस्तो ऊ के अरे नेट भनौँ न, नेट हाल्छौँ नि होइन, त्यो त नेट पहिल्यै नै कम त्यो मोबाइलमै फिट के, मोबाइल किन्दा साथ नेट त्यो नेट पनि किनेर आयो कि, नेट पनि किन्यो, नेट चल्यो होइन। त्यो त्यस्तो कम्प्युटर के अरे मोबाइल बन्छ भन्दै थियो कि होइन। अनि मोबाइल बन्छ, मोबाइल त्यस्तो वाइफाईको नाम अझ वाइफाई त्यस्तो नेटहरू होइन, नेटहरू नाम अझ गोर्खाज होइन, गोर्खा होइन, गोरख होइन, गोरख क्या त्यहाँ भन्दै थियो। त्यो अब त्यो सपना कुरो के अरे घिउसँग के मनको लड्डु घिउसँग भने जस्तै मात्र हो होइन। यो चाहिँ एउटा सपना भनौँ न, यस्तो खालको सपना पनि हुन्छ मान्छेमा होइन, मान्छे नहुने पनि हुँदैन। तर सपना देख्न पाइन्छ, सपना देख्न नदेख्ने सपना देख्न पाइन्छ, तर पुग्नु नपुग्नु भनेको आफ्नै कुरो हो। मैले जिन्दगीमा मलाई अब जिन्दगीमा मलाई चाहिँ ऊ चाहिँ के अरे कालो दाल चाहिँ मन पर्दैन थियो, किनभने हाम्रो घरमा पिक पाल्ने, पिक होइन, पिक पाल्ने, अनि पिकलाई त्यो ऊ खुवाउने, पिकलाई त्यो पिकको दाना भनेको गाउँको छ्याङको खुवाउने, अनि त्यसले टुस गर्छ नि, जुन टुस चाहिँ पछि अब सेम त्यो कालो दाल हुन्थ्यो कि, अनि त्यो हामी युज गर्दैन, कालो दाल घिन लाग्ने, एकदम घिन लाग्ने थियो कि होइन, एकदम घिन लाग्ने थियो कालो दाल। अब अन्त पिक त गडे भन्छ नि, पिक त अब के अरे पृथ्वी मातालाई उचाल्ने बराह अवतार भनेर भन्छ। तपाईँलाई पिकको पनि पिकको कहानी पनि भन्दैछ होला मैले पहिला होइन, पिकको के अरे पिकलाई बराको ब्रा यहाँ धुम्बारेमा छ होइन, बराको के अरे क्या एउटालाई हँसाउँदै थियो होइन, पिकको त्यो ब्रालाई, बराको आँखा त पहिला हिराको मोतीको थियो कि, अनि त्यसपछि राति चोर आएछ अरे, चोरले चोरेछ अरे, चोरेछ लखटेको अरे आँखा चाहिँ त्यो, अनि आँखा अब के समथिङ के होला अब त्यो बेलामा के होला होइन, अनि आँखा चाहिँ चोरेछ अरे, चोरेछ के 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 भन्दै थियो कि चोरेछ अरे, अनि के भन्दै थियो अब त त्यो होइन। पहिला पहिला चाहिँ अब मूर्तिहरूमा के केमा मन्त्र सन्तर गरेर भन्दा पनि कुनै मान्छेले आफ्नो अमूल्य सम्पत्तिहरू लुकाएर राखेको हुनसक्ने चाहिँ त्यस्तो चाहिँ तथ्यहरू हुँदो रहेछ होइन। त्यो भएर मान्छेले अब महत्त्वपूर्ण त्यो उहरूलाई तपाईँको त्यो मूर्तिहरूलाई होइन, मूर्तिहरूलाई महत्त्वपूर्ण ठानेर चाहिँ राखेको, महत्त्वपूर्ण मानेर राखेको, त्यही भएर त्यो त्यस्तै कारणले गर्दा चाहिँ हुँदो रहेछ। तब त्यो यहाँ एकपल्ट हाम्रो यहाँ एउटा स्विजरल्यान्डको यहाँ मङ्गलथानबाट एउटा बस्नुहुन्थ्यो होइन, दुईजना फरेनरहरू, कस्तो कुहिरे फरेनरहरू हुनुहुन्थ्यो, कुहिरेनीहरू, अब फरेनर अब स्विजरल्यान्ड कहाँको हुनुहुन्थ्यो, उहाँलाई समात्यो, मानवको बङ्गारा, मान्छेको बङ्गारा भन्थ्यो, फेसमा तामाले बेरेको के के भनेर एरेस्ट गर्दै थियो पुलिसले होइन। अब यी सबै चाहिँ होइन, अब त्यो अब हामीले पो त्यो मान्छेको हड्डी समात्यो, अब त्यसो भन्छ उनीहरू रिसर्चर थियो कि होइन, मान्छेको के अरे अस्ट्रेलोपिथक रामापिथकको बङ्गारा होइन, दारीनिरको दारी पाल्नेहरूनिर त्यो बङ्गारै भन्छ होइन, दारी पाल्नेनिरको बङ्गारा भन्छ नि, हो त्यो बङ्गाराको कारणले गर्दा उनीहरू अध्ययन गर्न आएको थियो कि न त्यस्तो हुन्छ नि। अब एक काम दो पन्त भनेको थियो कि, एक काम दो पन्त भने अब डाइरेक्ट अब तपाईँको डाइरेक्ट अब बङ्गारा त मान्छेको अस्ट्रेलिया अब भनौँ होमोसेपियन अस्ट्रेलोपिथेकस यस्तोको बङ्गाराहरू त पाउनु गाह्रो छ नि त होइन। अब त्यो त्यति बेलाको जङ्गली युगको मान्छेहरूको बङ्गारा उनीहरूले अध्ययनको लागि पनि उनीहरूले अध्ययन गरेर किने पनि हुनसक्छ होइन। अब त्यो चाहिँ हाम्रो अब त्यति बेला एरेस्ट गऱ्यो, त्यो चाहिँ त्यो थाहा भएन होइन। अब के अरे बङ्गारा सम्बन्धी तपाईँले कुरा एउटा बङ्गाला बाजे के अरे बङ्गाली बाजे हुनुहुन्थ्यो होइन, बङ्गाली बाजे हुनुहुन्थ्यो। बङ्गाली बाजे धेरै वर्ष एउटा बङ्गाली बाजे बङ्गाली उहाँको नाम नै बङ्गाली हुनुहुन्थ्यो। उहाँहरू घर बनाउने काम गर्नुहुन्थ्यो होइन। उहाँले बनाएको घर अझ पनि बङ्गाली बाजेहरूले बनाएको घर अझ पनि छ कि छैन होला, छ होला, छ एउटा उहाँले एउटा त्यो बङ्गाली बाजेको साथीले जब त्यो पुरा पिलरहरूको बुट्टाहरू बनाउनुहुन्थ्यो होइन। त्यो बाजेलाई त मैले एकपल्ट कहाँ सिटीमा एउटा एक ठाउँमा घर बनाउँदै रहेछ, एउटा घर होइन बुट्टा बनाउनु त्यो बाजे, त्यो बङ्गाली बाजेको साथी भनौँ न, बङ्गाली बाजेको साथी चाहिँ घरमा बुट्टा बनाउँदै रहेछ। अनि त्यो बुढाले चिन्दो रहेछ धेरै वर्षपछि। बङ्गाली बाजे त खुसी उयो बेला खुस्किहाल्यो होइन, बङ्गाली बाजे त त्यो बेला खुस्किहाल्यो। बङ्गाली बाजेको साथी अर्को साथी थियो, अनि चिन्दो रहेछ उहाँले, चिनेर अनि ए भाइ बाबु सन्चै हुनुहुन्छ अरे, सन्चै चिन्यो मलाई रे। मैले त कहाँ धेरै वर्षपछि त चिन्दैन नि होइन बुढालाई, बुढो उहाँ त्यो पहिला यङ जस्तो थियो, धेरै बुढो भयो। पछि उहाँ चिन्दैन चिनेन मैले, पछि धेरै पछि चाहिँ याद गर्दा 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 पछि यसो भयो यो बुढो चाहिँ त्यो उसले बनाउला बुट्टा कारणले गर्दा पछि घरतिर आएपछि उहाँले बनाएको बुट्टा याद गर्छ, ए यो बुढा चाहिँ त्यो बुट्टा बनाउने बुढा हो भनेर चाहिँ याद आयो मलाई। हो यो बुढा त्यति बेला, अब अहिले त त्यो बुढाहरू खुस्किनै सक्यो होला होइन, खुसी अहिले त अब धेरै वर्ष अगाडि, अब धेरै वर्ष अगाडि अब खुस्किनिसक्यो होला होइन। अब त्यो भन्नै सक्दैन होइन। अब तपाईँलाई थाहा खुस्केपछि तपाईँलाई थाहा छ बाँसमा बाँसको के अरे बाँसले बोकेर लान्छ, अनि बाँसले त्यो हरे बाँसले ठोकिदिनु, हरे बाँसमा बोकेर लाने, त्यही बाँसले पोल्ने है मान्छेलाई है, पोलेपछि त्यही हो। अब तपाईँ के अरे राष्ट्र के अरे कौबाईको बाउ जलेपछि छोरालाई भक्तमानलाई राजा बनाएको छ। मान्छे जलेपछि मान्छे मरिहाल्छ, जलेपछि जलाउँछ त्यो बाँसको टुप्पोले घोचेर, बाँसको टुप्पो त भन्नु पऱ्यो भने बाँसको टुप्पोले गयो। अनि त्यो बाँस पनि त्यो लगेर बाँस पनि त्यो हरे बाँस, अनि एउटा साथीले भन्थ्यो त्यो एउटा बाँस एउटा एफएममा सुनेको उसले चाहिँ होइन, त्यो जुन बाँस हुन्छ नि मान्छे पोलेको बाँस, मान्छे पोलेको त्यो पहिला त्यो खट के खटै भनौँ न के भनौँ, मान्छे पोलेर लाने चिता भनौँ न, चिताले पोल्यो अनि पोलेपछि त्यो बाँस हुन्छ, त्यो बाँसको ढुङ्ग्रो हुन्छ नि होइन, ढुङ्ग्रोले अनि पछाडि फर्केर हेऱ्यो भने भूतले चाहिँ त्यो लासलाई चलाएर देख्छ भने त्यो नचाहिँदो त्यो हँसाउँथ्यो बुढा बुढाले, त्यो त त्यो सम्भव छैन। बाँस चाहिँ त्यो आगोले जल्छ, ऊ त्यो टुप्पो चाहिँ जल्छ भनौँ न। अब त्यही हरे बाँस लगाएर अनि हरे बाँसमा किरा पऱ्यो भने हरे बाँसमा किरा चाहिँ हरे बाँसमा आगो लाग्ने मरेपछि अब अहिले त त्यो सिस्टम नै छैन। अब त के भयो, अब त मिसिनले जलाउनु भन्छ, मिसिनले लगाएर जलाइदिएपछि अब मिसिन पनि खै मिसिनले जलाउनु भन्छ, अब मिसिन लगाएर जलाइदिएपछि अब त्यो हरे बाँस पनि चाहिएन, लयो स्ट्रेचर जस्तो लयो हालिदियो, अब सहिलो भयो होइन। अब पहिले त हरे बाँसको खाट बनाएर अब विभिन्न मन्त्र सन्त्र पढ्न पनि विभिन्न सिस्टमहरू त्यो पुरानो सिस्टमहरू हुन्थ्यो, त्यो सिस्टम पनि अब त सम्भव छैन होइन। अब के भने सबै कुरा असम्भव हुन्छ नि, सम्भव भने त सम्भव भने जस्तो क्या, पद्मसम्भव, पद्मसम्भव भने के हो, पद्मसम्भव, पद्मसम्भव भन्ने देउता छ क्या अरे कुनै होइन, पद्मसम्भव भन्ने कुनै देउता खै छ क्या, बुद्धिस्टहरूको देउता हो के अरे पद्मसम्भव भन्ने चाहिँ होइन। पद्मसम्भव, पद्म अनि सम्भव देउता छ के अरे। अब त्यो एकपल्ट अध्ययन गर्नुपर्छ, फेरि रिमेम्बरिङ गर्नुपर्छ, अनि सबै कुरो थाहा हुन्छ होइन। पद्मसम्भव उहाँ खै नेपाली हो कि पद्मसम्भव टिबेटियन हो कि चाइनिज हो कि इन्डियन हो है, उहाँ चाहिँ जेसुकै भने पनि जस उहाँ चाहिँ बुद्धिस्टहरूले देउता पद्मसम्भवलाई देउता मान्छ होइन। पद्मसम्भवलाई सम्भव मात्रै होइन, पद्म पनि लेख्नुपर्छ होइन। पद्म, पद्मे होइन, पद्मे होइन, पद्म चाहिँ पद्म होला। पद त पद, पद पाए सबै देउता धन्य पद, ठुल्ठुलो पद जस्तो प्रधानमन्त्री पद पाएपछि पद्मसम्भव भइहाल्यो होइन। सबै होइन।
धेरै कथाहरू भनियो होइन। अब बाँसको कथा पनि भनियो होइन। बाँसको तपाईँलाई एउटा ब्रिटिस कि युरोपियनले नेपालको कुन पुवालमा होइन, पुवालमा बाँस छिराएको कथा पनि भन्ने पहिला भनिसकेँ होला। बाँस यो पुवालमा के छिर्छ भन्दाखेरि अब पुवाल देखियो होइन, पुवाल देखेपछि कुनै कलश समथिङ कलश होइन, कलश अब तलेजु कलश के कलश हो क्या, समथिङ कलश राख्छ क्या अरे। कलश राखेको ठाउँमा चाहिँ अब युरोपियनहरूले के अब रिसर्च गर्यो भने त्यति बेला ऊ बेलामै अब राणाकालीन अवस्थामा नै अब पुवालमा के छिर्छ बाँस छिराएर हेऱ्यो भने त्यो कथा तपाईँलाई मैले भनिसकेँ। अनि त्यसपछि एउटा युरोपियनसँग विवाह गरेको लेडिजको कथा भनिसकेँ होइन, कथा भनिसकेँ। पहिलाको टकिङ प्रोग्राममा भनिसकेँ जस्तो लाग्छ मलाई होइन। अनि कानुनको हिसाबले हेरौँ न होइन, कानुन हाम्रो देशमा पहिलाको कानुन अहिले राणाकालीन कानुन अब अहिले कानुन कति जायज थियो, कति कडा थियो भन्ने कुरा हेर्दा अब संविधानभन्दा माथि अनि संविधानभन्दा तल, अब संविधानमाथि मान्छेलाई कानुन लाग्दैन, संविधानभन्दा मुनि मान्छेलाई कानुन लाग्छ होइन। अब संविधानभन्दा माथिको मान्छेलाई अब बोलाएर कुनैसँग सोधपुछ गर्न पनि सकिँदैन होइन, संविधानभन्दा माथि भयो। अब पञ्जीकालदेखि लिएर अहिलेसम्म पनि होला संविधानभन्दा माथि, अब उहाँलाई अब के गर्ने कानुन लाग्दैन होइन। अब कुनै कानुन लाग्ने अब जस्तो एउटा कथा, एकपल्ट चाहिँ एउटा व्यक्तिले एउटा अलिक धनाढ्य भनौँ न, सामन्ती प्रथा भनौँ, पहिला पहिला छाते होइन, द्वारे भने जस्तै समाजमा अब के अरे लेख अब त्यो चाहिँ के अरे भन्थ्यो नि पहिला पहिला के अरे द्वारे के अरे मुखिया होइन, त्यस्तोहरू हुन्थ्यो नि पहिला पहिलाको बेलामा। त्यो मुखियाहरू त्यस्तो हुने बेलामा अनि एउटा मुखिया अलिकति ठुलो गाउँको ठुलोले चाहिँ एउटा मान्छेलाई काम गर्नु बोलाएको छ अरे। अनि काम गर्नु बोलायो, अब उसको काम थियो होला के छ होला, काम गर्नु बोलायो, काम गर्नु आएन। नआएपछि अनि गयो त्यो मुखिया गाउँको ठुलो बडा मान्छे चाहिँ गएछ। गएपछि अनि गएर अनि किन काम गर्न आएको भनेर सोधेछ अरे। काम गर्न आएको भनेर सोध्दा चाहिँ अब काम त अब उसको अब विभिन्न कारणवश अनि अब रिस उठ्यो, त्यो गाउँको ठुलो बडाले रिस उठ्यो त्यो काम गर्न नआएदेखेर। अब अनि एउटा अब हिर्काएछ भने एकपल्ट हिर्काएछ अरे कि, हिर्काएपछि पुक्लुकै ज्यान गयो होइन, ज्यान गयो, मान्छे मऱ्यो। अब मान्छे मऱ्यो त्यो बेला कानुन त कडा, संविधानभन्दा मुनि ऊ भयो होइन। अब द्वारे भए पनि, ढोके भए पनि होइन, मुखिया भए पनि, अनि त्यो के अरे मुनिमजी, त्यो अलिक त नजिक मुनिमजी भने अलिक लेखन पटास गर्नेलाई त्यो मुनिमजी लेखनदास होइन, त्यस्तो भए तापनि कानुन त लाग्ने भयो, संविधानमा मुनि भयो त्यति बेला। अनि त्यसपछि उसले के अब आइडिया लगाउनु पऱ्यो, के आइडिया गरेछ भने अब त्यति बेला डायरिया छेरपट्टिको डर होइन, छेरपट्टि लगाएर मान्छे मर्ने, डोकोमा लगाएर मिल्यो भने तपाईँ डोकेको कथा थाहा छ नि तपाईँलाई, धेरै जस्तो पहिला पहिला त्यो विभिन्न गाउँ गाउँ नै विभिन्न रोगहरूले अब महामारीले मर्ने, अनि डोकोमा लगाएर मान्छे पोल्नु नभए पनि लगेर फ्यालिदिने होइन। जस्तो फिभर भयो होइन, ट्युबरकुलोसिस के अरे टिबी भयो होइन, क्षयरोग होइन, यस्तोले मर्ने मान्छे गाउँ गाउँमा नै भुसु भुसु गर्ने। अनि उसले आइडिया लगाएछ टुवाकमा चाहिँ। अनि त्यसपछि मान्छेको टुल्स हुन्छ नि, टुल्सलाई घोलेछ अरे पानी हालेर, घोलेर अनि त्यो मान्छे त माथि चोटामा हान्दाखेरि मऱ्यो होइन। मरेपछि अनि त्यो टुल्सले टुवाकमा घोलेर अनि त्यो चाहिँ अब त्यो टुल्स त अब गन्ध बाहिर जान्छ नि त होइन, बाहिर बारी पाटोमा। अनि बारी पाटोदेखि त्यो टुल्सले चोर्दै चोर्दै भर्याङबाट चोर्दै चोर्दै अनि त्यसको आसोलसम्म ट्याक्क लगाएर राखेको छ अरे। अनि के भएर डेथ भयो भने डाइरिया भएर मऱ्यो होइन। अस्ति एउटा साथीले पनि डाइरियाको कथा भन्दै थियो होइन, उसको आफ्नो आफ्नो लाइफ स्टोरीसम्म डाइरिया कथा भन्दै थियो। मैले डाइरिया कथा त्यो पहिलाको संविधानभन्दा मुनि मान्छे, संविधानमाथि मान्छेलाई पनि कानुन त्यति बेला चाहिँ कानुन चाहिँ सबैलाई बराबर लाग्थ्यो कि भन्ने जस्तो लाग्छ होइन। अब अहिले त अब कति मान्छे संविधान माथि हुन्छ, उहाँलाई बोलाउन सकिन्न, उहाँलाई के गर्नु पनि सकिन्न होइन। अब जस्तो अब त्यस्तो नि कुनै हुनसक्छ नि त्यस्तो मान्छे होइन। अब त्यो भन्दा कानुनभन्दा माथि, संविधानमा माथि होइन, कानुनभन्दा माथिको मान्छे। अब के अरे मान्छेको पाइला हेर्नु भने पाइला, मान्छेको पाइला, अब त्यो चाहिँ पाइला हो नि त, उसले त्यो बारी पाटामा हो, टुल्स गऱ्यो, टोइलेटिङ गयो, त्यहाँबाट छेडबाट लगायो अनि टेक्दा टेक्दा आएर मऱ्यो भनेर बनायो भनौँ न। अब मान्छेको पाइला चाहिँ पहिलेदेखि नै टोइलेटमा देखिन्छ कि पहिला टोइलेट होइन। मान्छेको के एनिमलको पाइला ठुल्ठुलो एनिमलहरू टेक्दाखेरि पाइला हुन्छ, मान्छेको पाइला त्यतिकै हुँदैन होइन, त्यति सानो हुन्छ मान्छेले टेक्दाखेरि होइन, पाइला टोइलेट हुन्छ। के भने सात पाइला हिँड्छ नि, कुन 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 के सात पाइला हिँड्ने भन्छ नि, कुन देउता जन्मेसा सात पाइला हिँड्ने भन्छ होइन। अब तपाईँलाई थाहा छ के अरे जर्मनकाको एउटा दार्शनिक जन्मेसाथ हाँस्यो भने तपाईँलाई थाहा छ, निच्छे भन्ने नुच्छे भन्ने मान्छे होइन, हाँस्यो अरे कुदकुदेर हाँसेर। अनि त्यसपछि उसको त्यो सुडिनी हुन्छ नि, सुडिनीले सोधेर किन तँ हाँसेको भनेर लुच्छेलाई सोद्धाखेरि त्यो दार्शनिक हो, त्यो फिलोसफर हो त्यो मान्छे। मैले यो संसारमा मान्छे पहिले यो जन्मभन्दा अगाडि पहिला म मर्दै थिएँ, अनि मर्ने बेलामा मेरो सामुन्ने सबैजना आएर रोए होइन, म रोएँ। अनि त्यसपछि त्यो किनभने तिनीहरू रोएको कारणले गर्दा चाहिँ म मर्नु पऱ्यो किनभने भनेर भयो। त्यसको अर्थ त्यो दार्शनिकले थाहा होला, आफूलाई थाहा होला, के थाहा होइन। त्यो जो लिच्छे भन्ने व्यक्तिले हाँस जन्मेसाथ जब आमाको गर्भबाट जमिनमा पाइला टेके, टाउको टेक्यो भने पाइला के टेक्यो, पहिला मान्छे उल्टो उल्टो पो जन्मिन्छ होइन, सुल्टो जन्म्यो भने टाउकोबाट, उल्टो जन्म्यो भने खुट्टाबाट जन्मिन्छ होइन। एक पाइला टेकेर घिसियो भने नि अब आमाले रुखसुख समात्यो होइन, दुखेर पीडा भएर पार्श्ववती के पीडा भएर अनि एउटा खुट्टा खुट्टा मान्छे मर्छ नि त होइन, बच्चा मर्छ नि त। त्यो चाहिँ अब किन हाँस्यो त्यो चाहिँ अब उसलाई थाहा होला। अब मैले चाहिँ त्यो मान्छे त्यो कहिलेकाहीँ चाहिँ एनिमलहरूलाई मान्छेलाई हान्दाखेरि कुनै कुनै कारणवश के त्यो चाहिँ के हुनसक्छ, एकै सर्टमा पनि मान्छे मर्छ, एकै गालामा ठ्याम्मै हिर्का भएर पनि मान्छे मर्न सक्छ। त्यति बेला त्यस्तो ढल्दाखेरि चाहिँ मान्छेले मुखमा के अरे हात लगाएर पहिला पहिला होइन हात लगाएर फु मुठी बनाएर फु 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 लगाउँथ्यो। अब त्यो कन्जर्भेटिभ कि सुपरिस्ट अब साइन्टिफिक तरिका छैन होला, त्यो सुपरस्टिसनै होला, तर पनि हुनसक्छ कहिलेकाहीँ त्यो मान्छेको नसा कतातिर परेको हुन्छ, हान्दाखेरि भुलको जान सक्छ, त्यो नभन्न त्यो सम्भव छ त्यस्तो पनि होइन होइन। के एउटा पहिला एउटा कसले के एउटा पहिला पहिला नाटक आउँथ्यो, रेडियोमा नाटक आउँथ्यो होइन, अनि के अरे सित्तै तँ वनमा नजा काँडाले घोच्छ भन्दाखेरि होइन, काँडाले घोच्छ भोक लाग्छ भने, अनि वनमा भोक लाग्यो भोकमा थुक्पा खान्छ, काँडाले घोचे दोचा लाउँछ भने दोचा भने जुत्ता होला नि त्यो लाउँछ भनेर हँसाउँथ्यो पहिला पहिला रेडियोमा, रेडियो नाटकहरू आउँथ्यो होइन, हँसाउने त्यो मदनदास श्रेष्ठ होइन, अनि सम्राट सापकोटा, अनि सुशीला रायमाझी होइन, अनि सुवीर पण्डितहरूको उहाँहरूको नाटक पहिला खुब रेडियोमा, टिभी आउनुभन्दा अगाडि फेमस हो त्यो नाटक, रेडियो नाटक 2 बजेपछि शनिबार आउँथ्यो, फेमस हो त्यो नाटक होइन। उहाँहरूको नाटक दिन्थ्यो थियो उहाँहरू कलाकारहरूको, अनि निकै राम्रो राम्रो नाटक देखाउनुहुन्थ्यो होइन। अनि मैले चाहिँ होइन अब सियो भएर छिर्नु, काँडा सियो भएर काँडा भएर छिर्नु, फाले भएर निस्किनु, सानो भएर छिर्नु पहिला कुनै पनि ठाउँ सियो भएर निस्किनु भन्छ नि। अब हाम्रो त यहाँ सियो त के छिर्नु होइन, कुनै त्यस्तो ठुलो बनाउन सकिँदैन, सियो भएर छिर्न पनि सकिन्न होइन। अब काँडाघारी छ, काँडाघारी एयरपोर्टनिर काँडाघारी भन्छ क्या, काँडाघारी के के भन्छ नि होइन, काँडाघारी। त्यहाँनिर चाहिँ एउटा मेरो मित्रको चाहिँ जुत्ताको सोल बनाउने रहेछ, सोल। म एकपल्ट उहाँ पूजा गर्नु जान लागिरहेको रहेछ होइन, अनि मलाई पनि जाउँ भन्यो। सोल पुरा त्यो सोल जुत्ताको सोलहरू बनाउने मेसिनहरू थियो होइन, हेर्दाखेरिमा मेसिनहरूको दोचाले जुत्ताहरू बनाउने रहेछ, जुत्ता होइन कि मेसिनको सोलहरू, सोल भनेको फेरि कोरियनको राजधानी पनि भनिन्छ अरे होइन। कोलम्बसले ढाका कहाँ कोलम्बस के अरे कोलम्बिया चाहिँ कुनको राजधानी हो होइन, सोल चाहिँ कोरियाको राजधानी हो क्या होइन। गएको थिएँ म होइन, सोल त्यो सोल बनाउने ठाउँमा राम्रो काम छ। नेपालमा फ्याक्ट्रीहरू पनि नभएको होइन, अब पछि अब फ्याक्ट्री औद्योगिकरण र प्राइभेटीकरण गर्ने क्रममा अब को कोले किने कहाँ कहाँ लगे होइन, नभए त ठिकै निकै थियो। हरिसिद्धि कारखाना थियो होइन, जुत्ताको छाला जुत्ता कारखाना थियो। पछि हुन त अहिले नेपाली जुत्ता कारखाना टन्न छ, नेपाली प्राइभेट कम्पनीहरू होइन, राम्रो छ। जसो आफ्नो देशमा जुत्ता कुनै पनि फ्याक्ट्रीहरू भयो भने अलिक सस्तोमा, जस्तो गाडी नेपालमा बन्यो भने अलिक सस्तोमा चढ्न पाइन्छ। अब विदेशबाट ल्याउँदा चाहिँ महँगो पर्छ, 50,000तिर। जस आफ्नो देशमा कुनै पनि कम्पनीहरू खोल्यो भने एकदम सस्तोमा युज गर्नु पाइन्छ सामानहरू होइन, लुगाहरू पनि लुगा सस्तोमा युज गर्न पाइन्छ। त्यही भएर कम आफ्नो देशमा भएकै राम्रो होइन। अनि के बिहे एउटा काँडाघारीमा बिहेमा कसको बिहे हुँदाखेरि पनि, काँडाघारीमा कसको बिहे हुँदाखेरि कसको कोही को जेल परे, मान्छे कुटेर पनि अब कि के भन्दै थियो है पहिला। अब त्यो बिर्सेँ मैले, अब कसो न कसलाई अब कसको के होला नि होइन, काँडाघारीमा बिहे कसको कसको बिहे जन्ती सन्ती, म त जन्ती गएन होइन, म त कसको बिहे भन्दै थिएँ है, बिहे हुँदा जेल पऱ्यो के के भन्दै अब झगडा म त गएको गएको थाहा हुन्थ्यो अब को कसको जेल पऱ्यो को काँडाघारीमा भन्दा अब होला होइन। कोही खास काँडाघारीमा चाहिँ त्यति म चाहिँ अहिलेसम्म त्यो पुगेको छैन होइन। कहिले काहीँ काँडाघारी जाने बेलामा त्यो सानो टिमी हुन्छ, सानो टिमी जाने बेला अहिले चाहिँ स्टेट गाडीहरू लान्छ, त्यो भएर काँडाघारीबाट गइन्छ। तर फेरि पहिला त काँडाघारी त्यति गइँदैन थियो होइन। काँडाको निलकाँडाको त निलकाँडाको पर्खाल मजाले कैँचीले काटेर बनाउँछ निलकाँडा होइन। निलकाँडाको त्यो चस्मा लगाउने भन्छ नि चस्मा, त्यो त्यसको लामो निस्किन्छ, त्यसको त्यो कुटेर खायो भने के अरे लिभरको प्रब्लम भयो भने त्यो पहेँलो रोग लाग्यो भने के अमलपित्त लाग्यो भने निको हुन्छ, निको हुन्छ भन्छ कि त्यो आउनु अब निको हुन्छ त तितो हुन्छ होला होइन, त्यसले अब त्यो तितोले चाहिँ केही इफेक्ट पार्छ केही नराम्रो होला, अब त्यसले निको पार्छ भनेर झोल निचोरेर खाएको पनि देखिन्छ। चस्मा हामी बच्चामा चस्मा बनाएर गोलो निलकाँडा त्यो गोलो लामो त त्यो लहरालाई होइन, अनि चस्मा लगाएर लगाउँथ्यो। अनि त्यसको निलकाँडाको फेरि गेडा पनि निस्क्यो, त्यो गेडा चाहिँ सुनेर मालासाला लगाउने प्रचलन थियो हाम्रो होइन। अब अहिले त्यस्तो निलकाँडै छैन होइन, निलकाँडै छैन। अनि एउटा मेरो साथी हुनुहुन्थ्यो होइन, हाम्रा बिल्ली हाम्सीमा भन्थ्यो कि रिस उठेपछि कि हाम्रा बिल्ली हाम्सीमा भन्थ्यो कि क्याट के क्याट मेरा बिल्ली भनेको क्याट हो नि त होइन। काठमाडौँलाई क्याट, अब काठमाडौँ भन्छ कसैले क्याटमान्डु भन्छ कि काठमाडौँ। अनि क्याटागुला भनेको चाहिँ, क्याटागुला भनेको चाहिँ फेरि गुलेली, गुलेली एउटा गुलेली हुन्छ। अब गुलेली नेपाली गुलेली चाहिँ यक्स हुन्छ, यक्समा अनि हालेको हुन्छ। एउटा मेरो हाम्रो एउटा केटाहरूसँग थियो, केटाहरूले त्यो चाहिँ युरोपियन गुलेली फिल्महरू हुने चाहिँ त्यो चाहिँ क्याटोगुला पुरा यहाँ ह्यान्डमा डार्टेस लगाएर फलामको त्यो चाहिँ खतरा गुलेली हुने रहेछ। युरोपियन गुलेली हो नि त्यो चाहिँ युरोपतिर। नेपालीले बनाउने गुलेली चाहिँ काठको गुलेली हुन्छ होइन, काठको हाँगा काटेर इन्टु बनाएर त्यसमा गुलेली बन्छ। युरोपियनहरूको चाहिँ फलामको डन्डीमा राखेर हान्दा हान्दाखेरि मान्छेलाई पनि हान्ने गुच्चाले अब कुनै मार्बलले हान्यो भने त ट्रेनिङ हुने रहेछ। त्यहाँ साथीभाइसँग दुइटा क्याटोगुला थियो होइन, क्याटोगुला। अनि फेरि के अरे कतातिर फेरि स्वर्ग जाने द्वार पनि छ भने त्यो स्वर्ग जाने द्वार भन्ने देखाउँछ। अस्ति टेलिभिजन हेर्दै थिएँ मैले, स्वर्ग जाने गुल्मीतिर स्वर्ग जाने द्वार भनेर देखाउँदै थियो टेलिभिजन होइन युट्युबमा हेरेको थिएँ मैले। गुल्मी जाने स्वर्ग जाने प्वाल ठुलो रहेछ, त्यहाँ छिर्यो भने मान्छे मरिहाल्छ, को छिर्नु सक्नु होइन, ओडार होला कुनै रिसर्चरहरू छिर्न सक्छ भनौँ न, त्यस्तै आँटी खालको रिसर्च होइन। गुल्मीको पहिला भन्थ्यो नि हामीलाई के अरे प्रकृति प्रत्यय छुट्याउनु भन्थ्यो नि नेपालीमा, प्रकृति प्रत्यय छुट्याउनु चरा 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 जस्तो नङ भएको चरी नङ्ग्रे होइन। अनि अब जस्तो प्रकृति दुईवटा एउटा शब्द दुईवटा शब्दबाट एउटा शब्द बनेको हुन्छ अरे होइन, त्यसलाई चाहिँ प्रकृति प्रत्यय छुट्याउनु हुन्छ होइन। जस्तो आलस, आलस जस्तो कस्तो त्यसलाई कस्तो भन्छ नि दुईवटा यो जस्तो दुईवटा शब्दबाट एउटा शब्द बनेको हुन्छ भनेर प्रकृति र प्रत्यय छुट्याउनु भन्छ। त्यो खै अब त्यति धेरै भइसक्यो प्रकृति प्रत्यय। गुल्मीको पनि प्रकृति प्रत्यय छुट्याउँदाखेरि के भन्छ प्रकृति प्रत्यय छुट्याउँदाखेरि होइन, झाटलेखा झटिया के भने जस्तो होइन। मान्छे जतिसुकै कथा भने पनि होइन, कथा भने पनि यी भने पनि अब लास्टमा गएर चाहिँ हामीले लास्टमा गएर चाहिँ यी सब कथाको एउटै उद्देश्य चाहिँ के हुन्छ भने मैले देखेको म आफूले सबै उद्देश्यको चाहिँ पाक मानवको पालाको अस्ट्रेलोपिथेकस र रामापिथेकस होमोस्यापिरो को जुन बङ्गारा हुन्छ नि, बङ्गाराको रिसर्च गर्ने क्रममा यी सबै पुरातत्व के अरे आर्कियोलोजिस्ट बन्ने क्रममा आर्कियोलोजिस्ट बन्ने क्रममा पुरानो पुरानो कोट लगाऊ, नयाँ किताब पढ भनेर भन्नु खोजेको हो। तर यी सबै के अरे काम लाग्ने भएन। मेरो विचारले मैले बोलेका कथाहरू सबै काम लाग्ने भएन क्या। अब काम लाग्ने भनेको कस्तो जब कुनै पनि आफूले युज गरेर इकोनोमिक्स आर्थिक हिसाबले कमाउन सक्यो भने चाहिँ त्यो पर्फेक्ट भयो। नत्र त जब आर्थिक हिसाबले कमाउन सक्दैन तबसम्म त्यो हावादारी कुरा हुँदो रहेछ होइन। हावादारी यो मैले जब बोलेको थिएँ नि हावादारी कुराहरू हुँदैन, पत्याउनु पर्दैन। यो युट्युबमा मैले बोल्दाखेरिमा युट्युबबाट पैसा आएछ भने चाहिँ यो बोलेको पैसा आएछ भनौँ न, मोनिटाइज भएछ भने चाहिँ यो फाइदा भयो, नत्र चाहिँ हावादारी कुरा हुन्, पत्याउनु पर्छ। तर पनि कति कुरा कस्ता हुन्छ भने जस्तो कुनै साहित्यकार कुनै लेखक पढ्नुपर्छ भन्ने छैन है। कुनै कुनै नपढेको मान्छे पनि साहित्यकार बन्न सक्छ। लेख्न नसके पनि कसै अब हामीले पाएको छ कि कति कति नपढेको मान्छेहरू गीतमा छ नि, गीत तोरी गीत गाउने बेलामा कविता जस्तो ननस्टप बोल्न सक्नुहुन्छ, तर उहाँ पढ्नु भएको हुँदैन होइन। त उहाँको सक्षमता हो नि त त्यो। जस्तै मेरो एउटा साथी, एउटा बुढा साथीले भन्नुहुन्थ्यो, यार उहाँले चाहिँ उहाँ एउटा पहिला पहिला दोहोरी गीत गाउने, दोहोरी गीत भन्दा पनि अब म अहिले त्यस्तो चलन छैन होइन। त्यो पहिला जात्रा मात्रा मठ मन्दिरमा जाँदाखेरि चाहिँ होइन केटाकेटीहरू दोहोरी गीत गाउने, दोहोरी त्यस्तो गीत प्रचलन थियो। जस्तो बनकालीमा भयो, गोकर्णमा भयो। अब अहिले त त्यस्तो कहिले गीत गाउँदैन। अब अहिले त डिस्को डान्सर होइन, मेमोरी हाल्यो डिस्को डान्सर, उफर उफर भन्यो उफ्रियो होइन, उफर उफ्रियो, उफर छ उफ्रियो, उफर छ उफ्रियो होइन, त्यस्तो छ होइन। उफ्रिनु, उफ्रेर माथि माथि जानु भन्यो उफर, त्यस्तो छ। पहिला दोहोरी साँझ अनि त्यो बुढा चाहिँ एउटा अलिकति पढ लेखेको बुढालाई चाहिँ दोहोरी साँझ दोहोरी गीत गाउने उहाँले पट्टापट भनिदिने उहाँ बुढाले दोहोरी गीत गाउँथ्यो, उहाँले भन्ने, उहाँले सिकाउने, अर्को अलिकति जान्ने सुन्नेले चाहिँ गीत दोहोरी फर्काउने भनेर आउँछ। त्यसरी कुनै पनि पढ्न लेख्नु भन्दा पनि कुनै कुनै आफै सक्षमता लिएर आउँछ होइन। भन्दै तपाईँलाई यो मेरो लामो भिडियोबाट तपाईँलाई म बिदा हुन चाहन्छु। सुन्नेले सुनको माला, भन्नेलाई फुलको माला, यो कथा बैकुण्ठ जाला भन्नेलाई तुरुन्तै आइहाल्ला होइन। भन्दै तपाईँलाई कति कुरा तपाईँलाई मलाई पो यो निराजले भनेछ भन्नु त भनेछ भन्नु भएछ भने पनि माफ गर्नुहोस् होइन। सकेसम्म आफ्नो पोल नखोलेकै राम्रो होइन, किनभने यो मेनिपुलेटको जमाना हो। मेनिपुलेट नाटिजम के नाटिजम कि नाटिजम के यो अलि एकपल्ट म यसको सम्बन्धमा अलिकति पढेर तपाईँहरूलाई ब्रिफिङ गराउँ। नाटिजम मेनिपुलेटेड होइन यो सम्बन्धमा होइन, किनभने आफ्नो स्वार्थको लागि पनि चल्ने संसार हो, त दुःख दिन सक्छ होइन। र अर्को कुरो, तपाईँ कसैको पनि पात्र बन्न नखोज्नुहोस् होइन, सकेसम्म जोगिनुहोस् होइन। पात्र बन्न खोज्यो भने तपाईँलाई के अरे एउटा दाँत नभए बुढा, अब दाँत झरेपछि के दाँत झरेपछि के गिजा मात्रै बाँकी रह्यो नि त होइन। गिजा दाँत त्यो हाम्रो खास त खै अस्ट्रेलिया रामपिटको दाँत त झऱ्यो होला, तर दाँत झऱ्यो पनि त च्याप्पु आउँदो रहेछ, च्याप्पुबाटै त दाँत झऱ्यो भने दाँत झरेपछि गिजा मात्रै बाँकी, गिजा त्यो बेला त्यति बेलाको त्यो अस्ट्रेलिया रामपिटको पनि गिजा दाँत त झऱ्यो होला, गिजा मात्र होला, त पनि खै अब त्यो कसरी पत्ता लगाएर त्यो डिएनए पत्ता लगाएर होला, युगहरू यो कसरी पत्ता लगायो होइन। भन्दै तपाईँ आफू जोगिनुहोस्, सेफ हुनुहोस्, कसैको क्यारेक्टर नबन्नुहोस्, युज हुन नखोज्नुहोस्। तपाईँलाई छ युज गर्ने गर्ने यो काम, यो जब गोप्य कुरा थाहा हुन्छ, यसलाई यो कुरा थाहा पायो यो अथवा त्यसपछि तपाईँलाई लखटिनेछ, धपाइनेछ, सिद्धाइनेछ होइन। त्यो हुँदै माफ गर्नुहोस् भन्दै म यो मेरो लामो भिडियोबाट कतिलाई सल्लाह, कसैलाई सुझाव होइन, कसैले गाली सुझाव दिनुहोला होइन, सल्लाह दिनुहोला, माफ गर्नुहोस्। मैले तपाईँहरूलाई कुनै तपाईँको कथाहरू सम्झेछ भने होइन, सम्झेर भनेछ भने भन्दा यो मेरो सोबर अहिले मेरो आफ्नो दृश्य चाहिँ आएको छैन। यो सोबर जुन मैले के अरे आफ्टर इफेक्टबाट बनाएको यो सोबरमा मेरो भोइस कलेक्सन चाहिँ गइरहेको छ होइन, त्यसबाट गएर सुनिरहनु भयो होला। एउटा कुरा सम्झिन मन लाग्यो, त्यो हो दिल मुटुको होइन, मुटुको चिन्ह बनाउँदाखेरि पानको चिन्ह बनाउँछ हाम्रो पेन्ट गर्दाखेरि होइन, पानको चिन्ह देखिन्छ। अब त्यो मुटु पान जस्तो हुन्छ भनेर थाहा छैन। अब त्यो मुटुको अब दायाँ अरिकल बायाँ भेन्ट्रिकल होइन, अरिकल भेन्ट्रिकल चारवटा कोठा हुन्छ भनेर त्यहाँ पढ्यो, अब सैद्धान्तिक रूपमा पढिन्छ। अब हामीलाई वास्तविक थाहा छैन। त्यस दिल अथवा मुटुको चित्र बनाएर चाहिँ पानको चित्र बनाइन्छ है। पान अब हामीहरू पहिला पहिला पान चाहिँ अहिले पनि सानो एउटा बाथरुम जस्तो कोठामा बेचेको देखिन्छ हामी बजारहरूमा, पान बेच्ने पसलहरूमा होइन। पानको पत्ता बाटोमा पानीमा हालेर त्यसको मरमसलाहरू हालेर बेचेको देखिन्छ होइन। हामी बच्चा बच्चा हुने बेला अब यस्तो इमार्ट सिमार्ट होइन, मार्टहरू यो के के मार्ट भन्नेहरू यस्तो बजारहरू ठुल्ठुलो थिएन। हामी बच्चा बच्चा हुने बेला तपाईँको केही किन्नु पऱ्यो भने जानु पऱ्यो कहाँ? विशाल बजार। विशाल बजार पछि आएर सुरोज आर्के विभिन्न यस्तो मार्केट थियो, त्यो पनि उता पुग्नु सिटीमै जानु पर्थ्यो हामीलाई होइन। अनि ती बजारहरूमा चाहिँ भरिङको कुना, अनि त्यसपछि त्रिकोण त्यो हुन्छ नि कुना कुना, त्यो चार कुना पर चार कुना अब घर त चारपट्टि बनाएको हुन्छ, चारपट्टि बनाएको चारवटा कुना हुन्छ नि, चारवटा कुनामा कुना कुनामा चाहिँ पान खाएर पुरा थुकेको हुन्थ्यो कि पानको रातो एकदम त्यस्तो देखिन्थ्यो। अब अहिले चाहिँ अब सजग भएपछि धेरै होइन, अहिले धेरै जस्तो अब पान खाए पनि अथवा चुरोट खाए, पहिला पहिला बसमा चुरोट खाने त्यस्तो चलन थियो। बसभित्र पनि फङदै चुरोट मान्छे बस्यो, त्यहाँ वाक्क लाने कति मान्छे हुन्छ नि बस चढेर, मतलब छैन खाइदिने, मजाले चुरोट खाइदिने त्यस्तो प्रचलन थियो। अहिले हट्दै हट्दै गयो भने मान्छे सेन्सिटिभ भयो, यस्तो गर्नु हुँदैन भन्ने कुरा आफै बुझ्यो नि त। कति कुरा आफै बुझेपछि मात्रै डेभलप हुँदो रहेछ कि यो मेरो कर्तव्य हो भन्ने कुरा समाजको जनताले थाहा पाएपछि मात्र विकास हुन्छ, नभए त्यही समाज अब त्यही हजारौँ लाखौँ जनतामा एउटा नेता जान्छ नि, नेता एउटा बनाइजान्छ। अनि त्यो नेता त्यही जनता जस्तो छ नेता पनि त्यस्तै बन्ने हो होइन। अनि पानको कुरा गर्दा अनि पान चाहिँ हाम्रो एउटा बजै हुनुहुन्थ्यो, साइला बाजे, साइला बाजे भन्ने हाम्रो अगाडि थियो पहिला, यो कबाडीको बाटो सिधा त्यो अहिलेसम्म लामो थियो, जस्तो भिर डाँडा थियो, डाँडामा भिर बस्नुहुन्थ्यो साइलाबा। साइलाबा उहाँको एउटा दिदी हुनुहुन्थ्यो, साइलाबाको दिदी हुनुहुन्थ्यो। उहाँ भारततिर विवाह भएको रहेछ। अनि उहाँ चाहिँ शिवरात्रि, प्रत्येक शिवरात्रिमा आउनुहुन्थ्यो होइन, प्रत्येक शिवरात्रि आउनुहुन्थ्यो। उहाँको त्यो साइला बाजे हुने त्यहीँ बस्थ्यो। साइला बाजे डेथ भएपछि हाम्रो घरमा बस्नुहुन्थ्यो। अनि उहाँको हामी बच्चा बच्चै भनौँ थियो। अनि उहाँ बुढीले चाहिँ बुढी पान बोकेर आउनुहुन्थ्यो। पानको हरेक चिज छ कि पानमा हाल्नु पर्ने मरमसला पत्ता सत्ता हालेर पान पुरा पान चप्प उहाँको अब खाने नै बानी होला। पान एउटा नसा हो, त्यो निकोटिन मात्र हुन्छ के हुन्छ, पान एउटा नसा जस्तो होला। अनि त्यो खाने उनीहरूले खानुहुन्थ्यो पान देखेँ मैले देखेको पान चाहिँ कि। अब त्यो पानले चाहिँ अब कसै कसैले पान खायो भने घाँटी पनि ठिक हुन्छ भन्छ होइन। अब अलिअलि पान खाँदा घाँटी पनि त्यसको सुर्ती त्यसको मरमसला निक पनि हुन्छ होला, तर फेरि धेरै खायो भने राम्रो हुँदैन होला। तर पानको दाँत चाहिँ खतम हुन्छ, पानले दाँत पुरै खाइदिन्छ, कालो बनाएर त्यसले पुरै पान दाँतै खाइदिन्छ है। यहाँ कसै कसै थियो माथितिर कुनै कुनै कुन चाहिँ मान्छे थियो एउटा दाँत पान जस्तो, उहाँको पान खाएको जस्तो कि दाँतै होइन, पान पुरै दाँतै सेतो दाँत होइन कि रातो पान खाएको दाँत हुनुहुन्थ्यो। खै को थियो एउटा मान्छे हुनुहुन्थ्यो होइन, अब बिर्सेँ मैले होइन। अनि अर्को कुरो हामीले त्यो उसमा के अरे यो फर्जी के फर्जी भन्छ कि पाजु होइन पाजी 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 होइन फर्जी नै भन्छ। फर्जी एउटा फर्जी तरिका तपाईँलाई अहिले त कम्प्युटरको जमाना छ मिल्दैन, पहिला पहिला चाहिँ फर्जी जमाना थियो क्या। अनि त्यो फर्जी जमानामा चाहिँ फर्जी गर्ने जमाना पहिला कागज मात्र हुन्थ्यो नि, कम्प्युटर सिस्टम थिएन, नक्कली थाहा हुँदैन थियो कि। अनि फर्जी त्यो कागज त अब कुनै कागजपत्रहरू होइन, नक्कली कागजपत्रहरू यस्तो बनाउने पहिला पहिला त्यस्तो खुब पुलिसहरूले पुलिस अथवा प्रहरीहरूले समाउनुहुन्थ्यो क्या हामी बच्चा हुने बेला। अहिले त कम्प्युटराइज हुन्छ, प्रायः फर्जी पत्ता लगाइहाल्छ कि पत्ता लाग्छ। अन्त थम्बनेल आँखा पनि लिएको हुन्छ होइन, आँखाबाट पनि पुरा लिएको हुन्छ नि यो परिचय राष्ट्रिय परिचय पत्रबाट त, अनि थम्बनेलहरूबाट पुरा थाहा हुन्छ अहिले त जे पनि। त्यो पहिला फर्जी बनाउने बेलामा जस्तो तपाईँको नागरिकता मिले, नागरिकता अथवा कुनै कार्ड अथवा सर्टिफिकेटहरूमा अब डेट मिलेन होइन, डेट मिलेन भने अब त्यो फर्जी बनाउनु पनि अब उसमा गभर्मेन्टको अफिसमा गयो भने कति कुरा बन्दैन पनि होला, बनिसकेको कुरा नबन्ने होला होइन, त्यस्तो भन्छ नि त, अब बनाउनु मान्दैन होइन। तपाईँको जन्ममिति मिलाएको छैन भने बनाउनै मान्दैन। तपाईँको सर्टिफिकेट र उसमा नागरिकता र अनि तपाईँको के अरे स्कुलको सर्टिफिकेटको क्यारेक्टर सर्टिफिकेट डेट मिलाएको छैन भने तपाईँले बनाउनै गाह्रो छ क्या। क्यारेक्टर सर्टिफिकेट बनाइन्छ क्यारे अहिले चाहिँ, पहिला पहिला बनाउनु मान्दैन थियो, अब बनाउनु नमान्ने कि क्या उता सानोतिनो गएर जस्तो अब एसएलसीको सर्टिफिकेट र तपाईँको नागरिकता सर्टिफिकेट नागरिकता जन्ममिति मिलेन, हामी बनाउने उता क्यारेक्टर उता गयो भने उता जहाँ नागरिकता जहाँ हुन्छ नागरिकतामा बनाएको हुन्छ होइन, सानोतिनो क्यारेक्टर सर्टिफिकेट गयो भने अब क्यारेक्टर सर्टिफिकेट नागरिकता गयो बन्दैन भनिदिन्छ। बनाउने कुनै हालतमा बनाउने एकदम गाह्रो बनाउनु। अब सर्टिफिकेट बनाउनुलाई ऊ सानोतिनो जानु पऱ्यो होइन, के अरे काउन्टर के अरे त्यहाँ के कस्तो नाम बिर्सेँ है, त्यहाँ जानु पऱ्यो। अब नभए त सिडिओ कार्यालय, सिडिओ कार्यालयमा तपाईँको सरकारी कर्मचारीले भने टेर्ने होइन, या तपाईँको पावरफुल हुनु पऱ्यो। पावरफुल भयो भने अलिकति तपाईँ चिनेको मान्छे छ नि यता छ भने तपाईँको जो अहिले त बनाइन्छ होला नि, जो जोसँग सम्बन्ध छ भनेर एउटा कागज दिन्छ तपाईँको होइन, जो जोसँग सम्बन्ध छ अनि त्यो सम्बन्ध भएको बेला एउटा कागज दिन्छ, त्यो कागज चाहिँ जहाँ पनि हाल्नु त्यो पनि मान्दैन। अब तपाईँको जन्ममिति यो चाहिँ नागरिकता अनुसार हुने सिफारिस, नागरिकता अनुसार मान्यता दिनेछ भनेर जो जो सम्बन्ध छ भनेर लेखेर दिएको हुन्छ सिडिओ कार्यालयले होइन। त्यो पनि तपाईँको अलि माथिल्लो स्तर सम्बन्ध छ भन्यो भने त त्यो दिन्छ। त्यो अब तपाईँले त्यो जागिरको लागि त्यो हालेर नागरिकता र क्यारेक्टर सर्टिफिकेटको त्यो हालेर त्यो हाले तपाईँ दुईपल्ट जन्मिनु भएको छ, तपाईँको जन्म कसरी तपाईँ दुईपल्ट जन्मिनु भयो भनेर अनि यो छ भनेदेखि मान्दै मान्दैन, कसरी हुन्छ मान्दैन। त्यो यो सिडिओ कार्यालयले हामीलाई यसरी भ्यालु दिएको छ भनेर पनि मान्न गाह्रो छ तपाईँको जागिर खाने बेलामा जस्तो निजामती कर्मचारी हो कुनै, अनि त्यो भएर पनि तपाईँ जागिर खाइसक्यो भने तपाईँलाई भोलि के तपाईँ माथिल्लो पदमा जानुभयो भने त्यो कागज भए पनि तपाईँलाई मुद्दा हालिदिन्छ, तपाईँको फर्जी हो, तपाईँको यो तपाईँको झुट्टा हो भनेर समाउँछ, समाएर त्यस जागिरबाट निकालै हुन्छ होला मेरो विचारले होइन। त्यो जोसँग सम्बन्ध छ भन्ने कागजले पनि काम दिनेवाला देखिँदैन कि त्यही गभर्मेन्टले दिया हुन्छ त्यो कागज, अनि त्यही काम त्यही गभर्मेन्टले त्यो काम छैन भनिदिन्छ कि। अब यस्तो छ है हाम्रो जमाना। अनि अब त्यो फर्जी मैले पाजु भने होइन, पाजी भने होइन, पाजी फजु होइन होइन, फर्जी भनौँ नक्कली भनौँ न, नक्कली कागजपत्र बनाउने तरिका एउटा पहिला। अब तपाईँको जन्ममिति मिलेन, अब जब 5 हुने ठाउँमा 4 भयो, 4 हुने ठाउँमा 2 भयो भने अनि त्यहाँबाट त्यो चोर बुद्धि भनौँ न, त्यो स्यो हुन्छ, सेको टुप्पा अथवा नयाँ ब्लेड, न्यू ब्लेडको टुप्पोले चाहिँ नि तपाईँको त्यो अक्षरको कण कण होइन नि, कण कणलाई उकाउने क्या त्यो चोर बुद्धि पहिला पहिला पहिला, अब अहिले त मिल्दैन थियो होइन। कण कण के फिटी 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 कण कण उकाल्यो अनि ठ्याक्क त्यो अङ्क लेख्नु हुने मिलेर ठ्याक्क त्यो जुन पुरानो अङ्कको अङ्कलाई होइन चाहिन्छ त्यो अब त्यो 4को ठाउँमा 5 लेख्नुपर्छ नि, 4को अङ्क जति 5 लेख्नु राख्नु भयो त्यति भाग राख्ने, अरू सब उकाइदिने, कण कण उकायो अनि ठ्याक्क 5 मिलायो, 4को ठाउँमा 5 मिलायो, 5को ठाउँमा 4 मिलाउने तरिका फर्जी के तरिका चोर बुद्धि भनौँ न गर्थ्यो। अब अहिले त्यो त्यस्तो गर्ने जमाना छैन होइन। अब अहिले त कम्प्युटराइज हुन्छ। अब भन्दा राष्ट्र परिचय पत्र, अहिले राष्ट्र परिचयमा थम्बनेल आइजको सुद्धा लेखेको हुन्छ। अनि तपाईँको आँखाबाट त्यो राष्ट्रिय परिचय पत्रमा फेरि अहिले पहिला नागरिकता चाहिँ अब देशमा मात्र थाहा हुन्थ्यो होइन, आफ्नो देशमा मात्र त्यो कुरा लागु हुन्थ्यो। अब अहिले त के तपाईँ विश्वमा जुन कुनामा पनि तपाईँको त्यो आइज कम्प्युटर आइजबाट र अब वर्ल्डकै अब अथवा अमेरिकामा बन्नुहुन्छ अमेरिकामा सुद्धा मिल्छ मिल्छ लाग्छ। अब त्यो त्यस्तो भएपछि जमाना के त्यहाँ सुद्धा त न यो मान्छे हो भनेर त्यो पत्ता लाग्न सक्छ होइन। अर्को कुरा अनि एउटा कथा अब लामो यसै लामो भयो उसै लामो भयो होइन, अब भिडियो बन्दाखेरिमा होइन अर्को सम्झिहालेँ होइन।
अब पहिला हामीहरू बच्चामा ऐँसेलु, काफल, अब यो जाडो महिना सिद्धिन सिद्धिन लागेपछि, जाडो महिना सिद्धिन सिद्धिन लागेपछि तपाईँको चैतभन्दा पछाडि भनौँ न फागुनतिर होला, कोइली चरी को हो को हो कोइली चरा कराउँथ्यो होइन। कराएपछि काफल पाक्यो, काफल पाक्यो भने चरा कराउँथ्यो। काफल खानालाई समय हुन्थ्यो कि अनि यतिर फल जङ्गल थियो, जङ्गलमा पाउँथ्यो। अब त यतातिर जङ्गल छैन, पाइँदैन। ऐँसेलु काफल त पाइँदैन, ऐँसेलु चुत्रो भन्ने हुन्छ, चुत्रो। यो चुत्रो भनेको होइन, चुत्रो चाहिँ रगत ठ्याक्क तपाईँको हातमा समातेर हातभरि लाग्छ। हाम्रो घर अगाडि पनि थियो एउटा सानो ठुलो रुख थियो, त्यो चाहिँ काँडा काँडा हुन्छ होइन, पत्तामा पनि काँडा काँडा जस्तो टाइप हुन्छ। त्यसको चाहिँ त्यो चुत्रोको चाहिँ मुख खायो भने मुखभरि नै रङ लाग्छ होइन। त्यसले चाहिँ तपाईँको अब कब्जियत भएर टाउको दुख्यो भने, त्यो चुत्रो तपाईँको खायो भने होइन, तपाईँको त्यो कब्जियत भएको होइन, टाउको साउको दुख्ने जान्छ, निको हुन्छ कि, त्यसले चाहिँ पुरा खोलिदिन्छ, तपाईँको समस्या समाधान औषधि काम गर्छ। ऐँसेलु पाइहाल्छ अहिले, काफल तपाईँको अहिले जङ्गलमा हाम्रो माथिल्लो माथि जङ्गलमा पाइहाल्छ होइन। त्यस्तै गरेर अर्को मैले तपाईँलाई अन्तिममा माफ गर्नुहोस्, मैले मेरो भिडियोमा अगाडि अगाडि भिडियोमा यो त यसमा त दृश्य देखाएको छैन, यसमा त आफ्टर इफेक्टबाट बनाएको, सोबरबाट बनाएको, यो आगो नेपालमा आगो बलेको मात्रै दृश्य देखिरहेको छ तपाईँको। त्यसमा चाहिँ नाक रुमाल प्रयोग गर्दा चाहिँ त्यो साइनसको प्रब्लमले गर्दा भनौँ न, मलाई चिसो लाग्यो धुलो लाग्यो भने साइनसको प्रब्लम भइहाल्छ क्या। अनि त्यहाँ साइनसको प्रब्लम हुनाले चाहिँ मैले यो के अरे रुमाल प्रयोग गरेर छि छि रुगा लागेको थियो कि। पहिला एकपल्ट त कोभिड यो रुगा लाग्यो, कोभिड लाग्यो भने मान्छे थुतुर हुन्थ्यो, कोभिड भन्थ्यो, कोभिड-19 भन्थ्यो। अब कहाँबाट के हो होइन, कस्तो भाइरस हुन्छ त्यो पनि थाहा छैन। कोभिड-19 भनेपछि सबै थुरथुर होइन, शिरदेखि पाउसम्म लगाएर मान्छे आएपछि त्यो अलिअलि कोभिड-19 भएको रुगा लागेको छ भने नि मान्छे ओहो मलाई कोभिड-19 लागेको छ भने चाहिँ पुग्लो गयो बेहोस मान्छे त्यत्तिकै स्वाहा होइन। रुमाल प्रयोग गरेर, रुमाल सरी मैले रुमाल प्रयोग गरेको छु, तपाईँलाई घिन लाग्छ होला होइन, सालीबार आउँछ भनेर होइन। अब त्यो नाक चाहिँ घिरोला जस्तो नाक मैले तपाईँलाई भनिहालेँ होइन, घिरोला जस्तो नाक हुन्छ, सुन्निन्छ होला नि त्यो भित्र साइनसको प्रब्लम, त्यो रुगा लागेर नाक सुन्निन्छ होला, त्यहाँबाट सिँगान बग्या बग्या होइन, त्यसपछि तपाईँलाई ज्वरो आउने त्यसो होला। अन्त पहिला पहिला तपाईँको अलि तपाईँ 20-22 वर्ष 25 वर्ष छ भने तपाईँलाई साइनस त्यस्ता रुगा सुगा लाग्यो भने पनि तपाईँलाई केही समस्या हुँदैन, तपाईँ बलियो हुन्छ, तपाईँ इम्युन सिस्टम भनौँ न, तपाईँ बलियो हुन्छ, प्रब्लम पर्दैन रहेछ। अहिले अब पहिले 30 35 40 50 कटेपछि तपाईँ इम्युन सिस्टम कमजोर हुँदो रहेछ, तपाईँ त्यही रुगा लागेपछि नि तपाईँ ज्वरो आउने हुन्छ। तर तपाईँ यदि यङ हुनुहुन्छ भने तपाईँ रुगा लागेको ज्वरो आएको तपाईँ काम गर्दै हुनुहुन्छ, खानुहुन्छ, तपाईँ पढ्नुहुन्छ, जहाँ दिन जानु प्रब्लम भएन होइन। तर अलिक एज भएपछि त्यो इम्युन सिस्टम कमजोर भएपछि तपाईँलाई ज्वरो आएर पुग्लुकै ढलेर औषधि मजाले ज्वरोको सिटामोल त भन्यो भने सिटामोल खाएर प्रवेश गर्नुपर्ने हुन्छ। तर नाक सुन्निएको, नाकको त्यति रुगा लागेको नाक सुनिन्छ होला होइन, नाक कस्तो घिरो लागेको नाक भयो हुन्छ नि, त्यसले त घिरो लागेको नाक भनेर खुसी भयो, घिरो लागेको नाक। रुगा लागेको घिरो लागेको नाक, नाकको यो भित्र सुनिन्छ होला होइन, सुनिन्छ। एउटा मेरो साथीको नाकको डाँडी यत्रो थियो एकतिर साइड होइन, अहिले खै कतितिर छ, एउटा यत्रो छ भाँचेर अपरेसन गरेर अलिक यत्रो सुन्निएको थियो होइन, घिरो लागेको नाक। अब पहिला घिरोला भनेको खानेकुरोहरू घिरोला हुन्छ, एकदम स्वास्थ्यलाई जे स्वास्थ्य जुन रोगलाई पनि खानु मिल्छ होला घिरोला भन्ने हुन्छ। लामो लामो यस्तो हरियो यस्तो लामो लामो सग्लो त फल्छ होइन, त्यो चाहिँ खान लायक हुन्छ। पहिला पहिला त्यो अब हाम्रो यता त्यो घरतिर रोपिन्थ्यो घिरोला होइन, घिरोला रोपिन्थ्यो। अनि त्यहाँबाट त्यो घिरोला चाहिँ रोप्ने थाक्रो दिने हुन्छ। अब काँक्रो फर्सीलाई थाक्रो चाहिँ झम्म परेर दिने हुन्छ होइन, त्यसलाई चाहिँ त्यो जहाँ छ त्यसलाई झुन्डाएर यसरी दिने हुन्छ। त्यो घिरोला चाहिँ के भन्छ, घिरोला चाहिँ के झ्यालको त्यो घरको त्यो पाली हुन्छ नि, पालीबाट भर्याङ जस्तो दुइटै डोरीमा लट्ठी बिचमा चाहिँ हालेर भर्याङ जस्तो बनाएर होइन, त्यहाँ झ्यालमा बाँधेर दिन्थ्यो। अनि त्यो घिरोला पुरा चलिन्थ्यो, घिरोला भन्थ्यो त्यसलाई। घि तपाईँलाई अस्ति मैले प्रक्रिया प्रत्यक्ष छुट्याउनु भन्थ्यो नि, घिरौला भने घिरौला भने घिउ प्लस लौरो पनि हुँदो रहेछ होइन। यसरी घिउ प्लस लौरोलाई पनि प्रक्रिया प्रत्यक्ष छुट्याउनुहुन्छ। घिउ प्लस लौरो विनायक, लौरी विनायक भन्छ नि कतितिर, सूर्य विनायक, लौरी विनायक, विनायक पनि कतिवटा छ हाम्रो यहाँ होइन। विनायक सौरी लौरी विनायक सूर्य विनायक भन्दै तपाईँहरूलाई यो संसारमा हामी दसैँ तिहारमा भनौँ न, दसैँ तिहारमा के अरे पहिला पहिला पिङ हाल्ने भन्थ्यो। पिङ हाल्नलाई चाहिँ हामी चाहिँ कहाँ जान्थ्यौँ, त्यहाँ बाँस किन्न जान्थ्यो अथवा बाँस सित्तैमा कति माथि माथि जाँदा सित्तैमा पनि दिन्थ्यो कति होइन, कति पहिला 10 रुपियाँ, 20 रुपियाँ होइन, 20 रुपियाँ, 15, 20 रुपियाँ, 25 रुपियाँ, 25, 50 रुपियाँसम्म बाँस तिर्थ्यो। अहिले त 200-300 कति होला बाँस होइन, 50 रुपियाँ 40 रुपियाँ बाँस पाउँथ्यो। अनि त्यहाँबाट त्यहाँ गएर बाँस किनेर अनि बाँस काट्न जाने हामीहरू के बाँस काट्न जान्थ्यो। अनि बाँस काट्न जाने बेलामा त्यो उसमा हुन्छ नि बाँसघारी हुन्छ नि, बाँसघारीमा चाहिँ अनि जुन चाहिँ अब सिधा बाँस छ नि त्यसलाई काट्थ्यो कि सिधा बाँसलाई क्या, त्यो बाङ्गो बाँसलाई काट्दैन थियो होइन। बाङ्गो बाँसलाई काट्नु पनि गाह्रो, झिक्न पनि गाह्रो, त्यो उसमा त्यो बाँसको घारीमा होइन। त्यो भएर तपाईँ यदि सिधा हुनुहुन्छ भने तपाईँलाई काटिनेछ, तपाईँले बाङ्गिनु नै पर्छ होइन, तपाईँ बाङ्गिनु नै पर्छ। बाङ्गिनु पर्छ भनेर मतलब सिधा सिधा धेरै सिधा बन्यो भने हामीलाई जताबाट जताबाट पनि दर्द दुःखको महसुस दर्द दुःख दिनेछ, त्योबाट बच्न लागि अलिअलि बाङ्गिनु नै पर्छ होइन। अनि अर्को कुरा काँडाले घोच्यो भने पहिला खिल आउने भन्थ्यो, खिल है। खै यस्तो काँडाले घोच्यो, काँडा निकाल्यो भने त्यो काँडामा मासु बेरेर त्यो यत्रो पुरै काँडा पुरै ऊ हुन्थ्यो, खै त्यो मासु हिँड्दै डढ्ने पुरै पैतालोमा डल्लो डल्लो बन्थ्यो होइन। कुनै कुनैको त्यो कुनै कुनै खुट्टामा पैतालोमा होइन त्यो टेक्निक क्रममा टेक्निक नमिलेर पनि यत्रो डल्लो डल्लो काँडा बनेको हुन्थ्यो। अर्को एउटा भाउजू हुनुहुन्थ्यो, उहाँको पनि खै टेक्निक नमिलेर खुट्टाभरि त्यस्तो खिल खिल त्यो खुट्टाभरि काँडा भिजेर हो अथवा के हो खिल थियो है। अनि बजारमा आउँछ एउटा बट्टा बोकेर हाम्रो छिमेकी राष्ट्रको दाजुभाइहरू खिल निकाल्ने हो, पुरानो पिनास निक पार्ने हो, अनि सुन चाँदी धुने हो भनेर आउनुहुन्थ्यो। अब अहिले आउँदैन, पहिला पहिला त्यस्तो आउँथ्यो खिल निकाल्ने। उहाँले खिल खै कसरी काट्नुहुन्थ्यो, पिनास पनि निकाल्नुहुन्थ्यो पहिला पहिला। अनि त्यहाँबाट डन्डीफोर निचर्ने घर घरमा आउँथ्यो, भट्टा एउटा बकस बोकेर दुईजना दुईजना तिनजना हिँड्नु आउँथ्यो। जब जाडो महिना भएपछि निस्किन आउनुहुन्थ्यो उहाँहरू पहिला पहिला। अब अहिले आउँदैन। पहिला त्यो पुरानो पुरानो चलन भनौँ न, मैले सम्झेको खिल निकाल्ने, पिनास निकाल्ने, डन्डीफोर निचर्ने होइन, सुन चाँदी धुने भनेर आउनुहुन्थ्यो। अहिले अब यहाँ पाहाडबाट चाहिँ अन्त गाउँतिर जान्छ कि अब यति चाहिँ देखिँदैन होइन। अब पछि त्यो बाँस ल्याएपछि हामी पहिला पहिला चाहिँ पिपलको बोटमा उ गर्थ्यो, पिपलको बोटमा बाँस किन्दैन थियो, यस्तो हाँगा ठुल्ठुलो रुखमा यस्तो डोरी हालेर सुनाउँथ्यो काप्रो त्यो बा ऊ पछि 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 चाहिँ अनि चारवटा लिङ्गे पिङ हुन्थ्यो होइन, रोटी पिङ भन्ने अर्को हुन्छ होइन। रोटी पिङ त अहिले पनि बजारमा पाइन्छ। लिङ्गे पिङ भने चारवटा लट्ठी चारवटा बाँस ठोक्ने अनि माथि गरालो गरालो भन्छ, बरालो कि बरालो हो कि गरालो भन्छ, बरालो बरालो गरालो के भन्छ त्यो हाल्छ। अनि त्यसपछि त्यो हालेर पिङ हुन्छ। अनि त्यसपछि पिङ मच्चिने हुन्थ्यो होइन, मच्चिएर खेल्ने। त्यो दसैँमा एकपल्ट भुइँ छोड्नुपर्छ भन्थ्यो, पिङ त्योभन्दामा चाहिँ दसैँमा मासु खानु नपाइने होइन। पहिला अहिले पो सधैँ खानु पाइन्छ, पहिला त गरिबी, अनि दसैँमा साफ साफ खाएर पच्दैन भनेर पिङ एउटा बनायो, त्यो चाहिँ साइज पिङ बनाइदियो भन्छ मान्छे साइकल होइन। अब झुन्या देउता भन्नु हाँडेको झुन्या देउता भन्थ्यो, हेरेर मान्छे बेहोस हुन्थ्यो। झुन्या देउता छन् खै, झुन्या देउता यसो हेरेको छैन है, पछाडिबाट हेर्नुपर्छ भन्छ, खै थाहा छैन झुन्या देउता हो। अहिले त के छ झुन्या देउता, ट्रेन उल्टोबाट झुन्डिन्छ होइन, ट्रेन उल्टोबाट उल्टोबाट चल्छ। झुन्या देउता के अरे ऊ के अरे रूप लाइनको अब हेटौडा टु काठमाडौँ पहिला भन्सार भन्ने चाहिँ कहाँ अहिले साल्टेन कर्पोरेसन कि यो टेकुमा ओर्लिने थियो अरे पहिला रेप लाइन, त्यहाँका तारहरू पनि होला होइन। अहिले त पहिलाको चाहिँ होइन, अहिलेको त केबुल कारको मनोकामना झुन्या देउता त्यही हो। अब जेसुकै भए पनि इन्जिनहरू जेसुकै बने पनि इन्जिनहरू बने पनि त्यस्तो त्यो शक्ति भनेको चाहिँ आगो अथवा त्यो आगो बल्नलाई चाहिने ब्याट्री अथवा current, that is one kind of power. Power के भन्दा चाहिँ ब्याट्री होइन, करेन्ट। तपाईँको मोटरसाइकल स्टार्ट गर्नु पऱ्यो, त्यहाँ आगो पहिला झिराक्क बल्नु पऱ्यो होइन। तपाईँको त्यो आगो बलेपछि अनि त्यो आगो बल्नलाई के चाहियो, ब्याट्री चाहियो अथवा पेट्रोल चाहियो अनि इन्धन चाहियो भनौँ न, त्यो नै पावर होला। मतलब पावर एउटा शक्ति हुन्छ नि, मान्छे शक्ति के छ भन्छ नि होइन। शक्ति भनेको के छ, शक्ति के भन्छ पावर। जस्तै इन्जिन चलाउनु लागि पावर, इन्धन होइन, ब्याट्री, करेन्ट होइन, यो नै शक्ति पावर केन्द्र इन्जिनियर वैज्ञानिक क्रममा, वैज्ञानिक भनौँ, वैज्ञानिक क्रममा अब पहिला पहिला वैज्ञानिकहरू पहिला पढाइ पनि चेन्ज छ। पहिला पहिला के अरे, पहिला पहिला हामी दुई चार क्लास पढ्ने बेला पढाइ त्यो बेला पनि कसले जान्नु नि होइन। अनि बाँस दुइटा जुधेर होइन, बाँस दुइटा जुधेर त्यो दुइटा जुधेर आगो फलेर त डढेलो लागेर भन्नु पर्छ आखिर पृथ्वीमा यसैको आगो रहेछ, जमिन मुनि होइन, जमिन मुनि भोल्क्यानो होइन, अनि त्यो भोल्क्यानोमा आगो रहेछ होइन, शक्ति केन्द्र त्यहीँ रहेछ होइन, त्यस्तो देखिन्छ होइन। त्यसैले अब हाम्रो सब बजारमा अहिले बजारमा के छ, अहिले बजारमा गाडी छ, गाडी कुद्नलाई के इन्धन चाहियो, तेल चाहियो, तेल कहाँ खाडी मुलुकबाट हो कि अरेबियन मुलुकबाट कहाँ कहाँबाट ल्याउँछ होइन। हो ग्यास त एउटा अस्ति एउटा डाँडो देखाएको थियो कि ग्यासको डाँडामा आगो त्यत्तिकै बलिरहेको ग्यास के, अब आगो अनि कहाँ नरक केन्द्र, नरक कि हेल अफ के भन्ने छ भन्छ, पुरै आगै आगो बलेको ठाउँ, आगै आगो। त्यहाँ पहिला के रिसर्च गर्न लागि भनेर खोलेको खन्दाखेरिमा त्यहाँ आगो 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 पुरा खाल्टैभरि आगो भयो। अहिले पनि आगो वर्ल्डमै त्यसलाई चाहिँ के नरक केन्द्र भन्छ क्यारे होइन, नरक केन्द्र नै भन्छ क्यारे आगो। कुन देशमा अस्ति मैले कहाँ हेरेको थिएँ होइन, नरक केन्द्र हेल अफ के भन्दो रहेछ होइन, त्यसलाई खासै के गर्न लागि खनेको खाल्टो, त्यहाँ आगो बल्यो, आगो बल्यो भने ग्यास निक्ल्यो, ग्यास निक्ल्यो क्यारे, निक्ल्यो त्यसको स्टोरी। अनि के कारण त्यसलाई निभाउने, अब त्यहाँ के निक्ल्यो अनि त्यसलाई निभाउनु ग्यास सिधाउनु भनेर हो कि के गर्नु लागि आगो बालेको, त्यो आगो कहिले निभेन, अहिलेसम्म पनि त्यहाँ आगो त्यो खाल्टो ठुलो खाल्टो छ, त्यो आगो बल्या बले छ होइन। त्यसलाई चाहिँ हेल अफ के भन्छ, त्यो नरक कुण्ड के त्यस्तै न त्यसै के कुण्ड, नरक कुण्ड के भनेर नाम दिन्छ होइन। भन्दै तपाईँलाई अब विश्वमा अचम्म अचम्म चिज छ, काहीँ पानी नै उल्टो के अरे पानीमा छाल भनौँ कि झरना भनौँ न, झरना क्यानाडामा हो कि इन्डियामा हो है, क्यानाडामा इन्डियामा हो, फेरि समथिङ मैले युट्युबहरूमा हेरेको थिएँ होइन। अब पानी झरना त पानी मुनतिर खस्नु पर्ने हो नि त होइन, पानी पनि माथितिर जाने कि, अनि गाडी त्यहाँ राख्यो भने गाडी पनि तलतिर झर्नु पर्ने नि, गाडी पनि बिस्तारै बिस्तारै माथि माथि जाने भने त्यहाँ चाहिँ गुरुत्वाकर्षण उल्टो होला हुनसक्छ होइन, गुरुत्वाकर्षण म्याग्नेटिक सिस्टम होइन, म्याग्नेटिक सिस्टम तल तल माथितिर भएको कारण माथि पावर माथितिरको डाँडातिर भएर पानी पनि माथि तान्यो, गाडी पनि माथि तान्यो होइन। त्यस्तो भन्दै तर संसारको सबैभन्दा शक्ति पावरफुल एउटा हुन्छ नि पावर भनेको त मैले यहाँबाट गोली हानेँ, गोली हान्दाखेरि गोलीको मैले एउटा गुलेली हानेँ होइन, गोली हानेँ, गुलेलीबाट छुटेको त्यो कुच्चा मार्बल भनौँ न, त्यो नलाग्ने बिचमा हुन्छ नि, त्यो शक्तिमा जान्छ नि, कुदिरहेको हुन्छ नि, त्यसलाई नै पावर भनौँ न, त्यो पावर होइन। अनि त्यस्तो पावर बनाउनलाई के त हान्ने मान्छे पावर हुन्छ, त्यो हान्ने के चाहियो त सबै तपाईँलाई त्यसलाई इन्धन चाहियो, इन्धन शक्ति बनाउनलाई होइन, इन्जिन बनाउनलाई। इन्जिन बनाएर मात्रै भएन नि, इन्जिन बनायो, अब यो गाडी चल्ने इन्जिन बनायो, त्यो इन्जिन चल्नलाई चाहियो के चाहियो, इन्धन चाहियो। अब त्यो अघि भने जस्तो ब्याट्री, एउटा मोबाइलमा ब्याट्री हालेपछि कहिले हाल्न पर्ने होइन, मोबाइल ब्याट्री फर्स्टमा एउटा ब्याट्री चार्ज गरेपछि त्यो मोबाइल हुन्जेलसम्म कहिले हाल्न नपर्ने, त्यस्तो बन्ला होइन, बन्न सक्छ। अब यो जमानामा सोलर चार्ज आफै सोलर चार्ज दिने होइन भन्दै बिदा हुन चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा बैगुन जाला, भन्नेलाई तुरन्त आइहाल्ला भन्दै आफ्नो ख्याल गर्नुहोस् होइन। तपाईँ आफू अरूको पात्र नबन्नुहोस्, अरूले प्रयोग गर्ने भाँडो नबन्नुहोस्। आफूले उसले चाहन्जेलसम्म उसले प्रयोग गर्छ अनि चाहन छोडेपछि उसले फालिदिनेछ होइन, खतम गर्नेछ। त्यसबाट बच्नुहोस् भन्दै अरूको पात्र, अरूको डिजाइनिङभित्र होइन, अरूको डिजाइनभित्र नछिर्नुहोस्, अरूको डिजाइनबाट बच्नुहोस्, यो नै सबभन्दा ठुलो कुरा हो भन्दै बिदा हुन चाहन्छु। यो कुरा भन्ने कुरा जति गरे त्यति कुलेले तन्काएको तन्किन्छ होइन, झन् तन्कायो झन् तन्किन्छ, झन् तन्कायो झन् तन्किन्छ होइन। त्यसैले लक्ष्मीप्रसाद देवकोटाले भन्ने थियो अरे होइन, जति बुझ्यो झन् बुझ्यो झन् कठिन, झन् बुझ्यो झन् कठिन। त्यसैले भगवान् मलाई के अरे भेडा बनाइदियो भन्थ्यो अरे होइन। जति गरे त्यति तन्किन जान्छ होइन। अब घुमिफिरी रुमाल झा भने त रुमाल झा होइन कि रुम्जा टार, घुमिफिरी रुम्जा टार भने जस्तो होइन। अब मान्छे जन्मिनुलाई होइन, जन्मिनुलाई चाहिँ अब विवाह गर्नै पर्छ, केटा र केटीको सम्भोग हुनुपर्छ, संयोग होइन हुनैपर्छ, सङ्गम हुनुपर्छ, होइन सङ्गम हुनुपर्छ। अनि त्यसपछि जन्म हुन्छ, त्यहाँ बालकको जन्म हुन्छ होइन, जन्म हुन्छ, अब फेरि जन्म हुन्छ, जन्म हुन्छ, पुनर्जन्म, जेसी जन्म हुन्छ जन्म हुन्छ होइन। अब इङ्ग्लिसमा हनीमुन होइन, अब इङ्ग्लिसमा हनीमुन भन्छ होटेल। अब पहिला विदेशतिर भयो धनी छ नि, धनी भए पो अब अलिक धनी राष्ट्र भयो नेपालमा आएर हनीमुन मनाउनु भने कोठा रुम लिएर होइन, रुम लिएर हनीमुन मनाउनु भन्नु हामी जस्तोले रुम हनीमुन भनेको घरमै हो होइन। फेरि यो सङ्गम भन्दा आफूलाई त फेरि याद आए, फिल्मको नि याद आयो, पोस्टर यसो बाटोतिर हेर्दा पोस्टर देखिन्छ नि, कुमार के राजकुमार के को सङ्गम भण्डारी होइन सङ्गम भन्ने चलचित्र पोस्टर देखाएको थिएँ मैले होइन। कुन चाहिँ फिल्म धेरै अगाडि मास्टर दाई घरतिर कतिर पहिला धेरै अगाडि, धेरै 15-20 वर्ष अगाडि पुरानो याद आयो। यो हाम्रो यो के अरे ग्यास्ट्रिक बढ्यो भने के भन्छ नि, अरूको के अरे राजाको धन जानी भण्डारीको पेट पोल्ने भन्छ नि होइन। त्योभन्दा पनि हाम्रो अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के अरे खुर्पा भिड। श्रीखण्ड चाहिँ भयो चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पा भिडे के हाम्रो यो। त्योभन्दा पनि अब मान्छेले सब भित्री रूपमा बुझ्नलाई चाहिँ होइन मान्छेको तेस्रो आँखा खोल्नुपर्छ भने तेस्रो आँखा खोल्नुपर्छ होइन। तेस्रो आँखा भित्री रूपमा बुझ्नलाई, बाहिर रूपमा त देख्यो भने भित्री रूपमा बुझ्नलाई तेस्रो आँखा भन्छ नि, के अरे महादेवको तेस्रो नेत्र, तेस्रो नेत्र भन्छ, त्यस्तै खोल्नुपर्छ। अब तेस्रो नेत्र भन्नाले अब हामी जस्तोले के देख्नु अब के अरे यो सिआइडी हुन्छ नि, सिआइडी विशेष अनुसन्धान गर्ने पुलिसको सिआइडीहरूले चाहिँ भित्री भित्री अनुसन्धान गर्छ नि, हो उहाँहरूले चाहिँ तेस्रो आँखा, उहाँहरूको तेस्रो आँखा भन्छ। म त्यस्तो भन्छु कि म चाहिँ सिआइडीहरू अनि त्यसपछि गुप्तचर विभागहरू अब त्यस्तो होइन, त्यस्तोहरूको चाहिँ तेस्रो आँखा हुन्छ। तेस्रो आँखा भनेर चाहिँ भित्री रूपमा खुल्नेलाई चाहिँ तेस्रो आँखा मानिन्छ, मान्नुपर्छ मेरो विचारले चाहिँ होइन। लोचन भनौँ नि त्यो चाहिँ तेस्रो लोचन, त्रिलोचन भनेको चाहिँ तिनवटा आँखा भयो होइन। त्रिलोचन, लोचन भनेको फेरि हाम्रो के का हाम्रो तामाङ जातिमा लोचन भन्ने पनि थर हुन्छ कि लोचन भन्ने चाहिँ। अब तेस्रो लोचन, त्यो त्रिलोचन भनेको चाहिँ नाम हो। एउटा थियो एउटा मित्र हुनुहुन्थ्यो होइन, धरानतिर कतिर एउटा त्यस्तो नाम गरेको एउटा मित्र हुनुहुन्थ्यो, हराएर देख्दैन अहिले, मिल्ने साथी एउटा मिल्थ्यो, एउटा साथी हुनुहुन्थ्यो होइन। यो के अरे विवाहको कुरा गरिहाल्यो। विवाहको कुरा गर्ने क्रममा होइन अब के अरे यो के अरे हाम्रो यो जौडल डाँडामा चाहिँ सबैले त्यहाँतिर बुढापाकाले भन्छ कि त्यहाँ सेतो ढुङ्गा हुन्छ कि, सेतो ढुङ्गा छ। अनि सेतो ढुङ्गा चाहिँ पहिला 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 चाहिँ होइन अब कहाँ जन्ती आउनुभयो होइन, बिहा गरेर जन्ती दुला दुला लिएर आउनुभयो। अनि त्यसपछि त्यहाँ आएर चाहिँ मल्ट हुनुभयो, पग्लिनु मल्ट हुनुभयो भने गायब हुनुभयो, भूमिगत हुनुभयो। त्यही भएर त्यो अब गोकर्ण गोजल त्यो चौडल डाँडा अहिले चाहिँ के सवारी के अरे शहीद पार्क बनिएको छ नि, त्यहाँ चाहिँ त्यो इलाकालाई चाहिँ त्यो इलाकामा चाहिँ पहिला त्यो दुहरू थिएन नि, त्यो रुखहरू थिएन, रुख त पछि रोपेको होला, त्यो 14-15 सालतिर 12-13 सालतिर कति रोप्यो होला होइन, त्यति रोप्यो होला, त्यो त्योभन्दा पछि नै रोप्यो होला सक्यो मेरो विचारले 20, 25, 22 साल 21 सालतिर रोप्यो होला होइन। त्यो सल्लाह त्यहाँ त पहिला डाँडा थियो, त्यहाँ सेतो ढुङ्गाहरू थियो अरे। अनि सेतो ढुङ्गाहरू बुढापाकाले त्यस्तो कथा भन्थ्यो, दुला दुलाई लिएर जन्ती र दुला दुलाई सबै त्यहाँ आएर हराएको हुनाले त्यो सेतो ढुङ्गा बनेको थियो, दर्शन ढुङ्गा सेतो ढुङ्गा बनेको हुनाले चाहिँ अनि त्यो सेतो दर्शन ढुङ्गालाई त्यो भनेर त्यहाँ त्यो दर्शन ढुङ्गालाई त्यो भन्थ्यो, दुला दुलै जन्ती यहाँ त्यहाँ भन्नुहुन्थ्यो। अब त्यो चाहिँ वास्तविक थाहा छैन होइन। त्यति बेला के भयो हुन त पहिला चढा अब भनौँ न हाम्रो यो हिन्दू पारम्परिक बिहाहरूमा पनि कति बिहाहरू पनि अब जन्ती लिएर गएर अब पहिला पहिला त बस्तीहरू टाढा टाढा नि होइन, बस्ती टाढा टाढा, अनि बिच बिचमा त जङ्गलहरू बस्तीहरू ठुल्ठुलो होइन। अनि अब जन्तीहरू लिएर आउँदा त पहिला त युद्ध गर्न आएको देखिन्थ्यो नि त, पहिला त समूह समूह बस्ने होइन, युद्ध गर्न आएको देखिन्थ्यो। अनि अर्कालाई अब मान्छे नै गायब हुने त्यस्तो चलन त्यस्तो होला वास्तविक बुझ्दाखेरि चाहिँ। अब अनि पहिला हिन्दू परम्परा अझ दुलाहा दुलही लिएर जन्ती गयो, लिएर गएपछि अझ पोइजन पनि दिने कि दुलालाई, कचौरामा विक्स दिन्थ्यो अरे। अनि यदि शत्रुले आक्रमण गरेमा चाहिँ अब दुलहीलाई अरूले अपहरण गर्छ नि, अपहरण गर्छ भनेर पोइजन खाएर मर्नु भनेर दुलही पक्षले पोइजन सुद्धा दिएर पठाउँथ्यो। त्यो अब किन त्यस्तो हुने सम्भावना थियो भने होइन, किन त्यस्तो हुने सम्भावना थियो भने अब टाढा टाढा हुने जन्तीहरू अब कहाँबाट कहाँ लानुपर्ने, बिच बिचमा अब जङ्गलहरू बस्तीहरू विभिन्न कटेर जानुपर्ने, अनि त्यस्तो आक्रमण हुनसक्छ, हुन्थ्यो होला क्या, त्यस्तो लाग्छ मलाई चाहिँ मेरो विचार। तर हाम्रो यहाँ अब यहाँ पनि पहिला त्यस्तै बुढापाका पहिला बिहेको अब हामी वरपरको बिहे भनेको बानेश्वर, बालाजु, चाबेल होइन, अनि बा बा त्यसपछि महाराजगञ्ज यतिर बिहेबारी हुने नि होइन, बिहेबारी हुने। अब एकअर्कामा यहीँ नजिक नजिक अब पहिला झै झगडा हुने होला होइन। अनि बुढापाकाहरूले भन्थे के दौरा आँगनको दौरा जन्तीलाई कुट्दाखेरि सिद्धियो अरे भन्ने हँसाउँथ्यो बुढापाकाले जन्तीहरूलाई कुट्दा। यो यस्तो चाहिँ भएन। अब त्यो जन्तीहरू आउने पछि पनि यो घटना घट्यो होइन। हाम्रो पालामा पनि देखियो, हाम्रो पालामा पनि कति जन्तीहरूलाई कुट्यो। किनभने के जन्तीहरू जाँडे अब वाइनहरू जाँडेपछि खाइन्छ, अनि जाँडे जन्तीहरू आएर रमाइलो गर्ने हुन्छ। जन्ती आउनु भनेको रमाइलो गर्न आउनु हो। अनि जाँडेपछि खाने, अनि केटीहरू जिस्काउने, पसलतिर आएर झगडा गर्ने गर्दा जन्तीहरूलाई त्यस्तो जन्तीहरूलाई पिटेको त्यस्तो देखिन्छ क्या। त्यो चाहिँ अब किनभने त्यो विभिन्न अब भनौँ न त्यो झैझगडा हुन्छ नि, त्यस्तो भएर पिटेको, पिटेर अब लखटेको देखिन्छ। अब हामीले पढ्ने क्रममा चाहिँ जन्ती यो के अरे विद्यापति चोक भनेपछि विद्यापति चोक भनेपछि जनकपुर त्यो धेरै वर्ष पहिला अब त्यहाँ पढ्नको लागि पुगेको बेलामा याद आएको थियो, जन्ती हो कि के भन्ने ठाउँ छ, मठ हो क्यारे, रतौली भनौँ, रतौली भनेको ए रतौली रतौली हो कि रतौली, रतौली भन्छ विवाहमा दुलही ल्याइसकेपछि होइन, दुलही ल्याइसकेपछि घरमा नाचगान गर्छ नि, त्यसलाई रतौली भन्छ होइन। नाचगान मादल बजाएर नाचगान गर्ने रतौली भन्छ क्या। मैले त्यो याद गरेँ, मैले याद आयो, माफ गर्नुहोस् होइन। अनि त्यो रतौली भन्ने ठाउँमा चाहिँ राजा यहाँ त्यति अब राजा सुरेन्द्र, राजा प्रताप शाह होइन, त्यसपछि गिरनार युद्ध विक्रम होइन, गिरनार युद्ध विक्रम, अनि त्यसपछि पृथ्वी विक्रम के के भन्नु त्यो राजाहरू कुन कुन राजा कति अब 12 कति 11-12वटा राजा भयो होइन। त्यति बेला भनौँ यो महेन्द्रभन्दा नि भित्री भनौँ न अगाडि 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 भनौँ न अगाडि अगाडि राजाहरू म कसको चाहिँ त्यहाँ चाहिँ एउटा जग्गा के जग्गा चाहिँ कसलाई दिएको के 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 एउटा स्टोरी रहेछ होइन, स्टोरी थियो त्यो। त्यति त्यो राजा उ बेलामा भनौँ न, उ बेलामा त्यो अब त्यो कुन चाहिँ राजा पाला छ मैले बिर्सेँ, माफ गर्ने। त्यो त्यहाँ त्यति पढ्न गएको बेलामा त्यहाँ शिलालेख के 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 पढ्दै थिएँ। अब त्यति मतलब भएन त्यो बेला होइन। तर अब आँखा हुन्छ नि हाम्रो आँखा, तेस्रो आँखा भित्री आँखा भनौँ न, भित्र आँखा भन्दा पनि अब दोषी चस्मा होइन कि माफ गर्नु, दोषी चस्मा कुन चाहिँ लेखा एउटा किताब हो होइन। दोषी चस्मा चाहिँ एउटा नेपाली हाम्रो यो छिमेकी राष्ट्रको एउटा फिल्म थियो छोटा चेतन भन्ने है, छोटा चेतन भन्ने चस्मा लाएर हेर्नु पनि 3D movie के त्यसलाई के भन्छ है, 3D film के भन्छ, चस्मा लाएर हेर्नु पनि, चस्मा नलाइकन हेऱ्यो भने तपाईँ कालो देख्नुहुन्छ अरे पर्दामा होइन। चस्मा लाएर हेऱ्यो भने चाहिँ त्यो दृश्य देखिन्छ अरे के फिल्म हो। त्यस्तो चाहिँ मैले अहिलेसम्म हेर्न पाएको छैन। त्यस्तो फिल्म बन्छ, हलिउडबाट पनि बन्छ है। यो हाम्रो यो छिमेकी राष्ट्रमा नेपालीमा त बनाएको छैन, चाइनिज फिल्ममा पनि बन्छ होला त्यो होइन। ढेड चस्मा लाएर हेर्नुपर्ने फिल्म छोटा चेतन, पहिला पहिला बनेको छोटा चेतन हरर मुभी के हो छोटा चेतन भन्ने मुभी त्यो। हाम्रो त के अरे के चेतन चेत शमशेरको दरबार चाहिँ भरियातिर कति थियो। दास भनेपछि दासको घर भनेपछि चेत शमशेर, बङ्गाला चाहिँ चेत शमशेरको भन्छ होइन। चेत शमशेरले बनाएको के भन्छ त्यता चाहिँ मन्दिर सन्दिर नि छ, चेत शमशेरको पालामा बनेको के अरे चेत शमशेरको पालामा बनेको मन्दिर छैन, अब चेत शमशेरले बनाएको कुटी चाहिँ बाँकी छ, बाँकी भन्थ्यो चेत शमशेरले बनाएको कुटी सुटी के के भन्छ होइन। अब बुढापाकाले भन्थ्यो होइन, अब हो कि होइन त्यो त्यति इतिहास अब हामीहरूले चाहिँ होइन, अब हामीले पढ्न पाइँदैन होइन। अब हामीले कसरी पढ्नु पाएन, अब हामीले त्यति अध्ययन गऱ्यो भने यो ठिसले एचएमसी हाफ माइन्ड क्र्याकले अध्ययन गरे भन्ने हुन्छ। त्यही भएर हामीले त्यति वास्ता गरिँदैन हामीले चाहिँ होइन। तर त्यसको त्यो भनौँ न झ्यालको आकार, झ्याल चाहिँ जस आधुनिक मोडलको गोल आकारको छ भनौँ न। चेत शमशेरले बनाएको, चेत शमशेरले बनाएको कुटीको आकार, झ्यालको आकार चाहिँ गोलो होइन, गोलो आकार छ। अब राजकुमार भन्दा पनि राजकुमारको फिल्म सम्झेँ मैले होइन, फिल्म होइन त्यो पर्खालमा चाहिँ अब त्यहाँ मैले तपाईँलाई भनिहालेँ त्यो के अरे लिच्छवीकालको टक्सर विभाग होइन, टक्सर विभाग त्यो बाटो खन्ने बेला पनि त्यो पर्खालतिर चाहिँ होइन, पर्खालतिर चाहिँ पैसा सैसा भेट्यो भन्थ्यो होइन, भेट्यो तरबार भेट्यो भन्थ्यो होइन। अब त्यो अब लिच्छवीकालको हो कि होइन, अब मल्लकालको हो कि होइन, अब कुन कालको हो भन्थ्यो होइन। जेसुकै भने पनि होइन, अब बिहे गर्नु कुलको, पानी खानु मूलको रे, बिहे गर्दाखेरि कुलको बिहे गर्नु रे, कुलको बिहे गर्नु भने राम्रो घरायनको बिहे गर्नु रे कि त भनेर भन्छन् बुढापाकाहरू। घरायन अब कस्तो हो त्यो, कस्तो घराना, कुलको घराना भनेको इज्जत भएको घरको भन्नुभएको होला, इज्जत नभएको घरको अब फेरि छोडेर जान सक्ने, डिभोर्स हुन सक्ने होइन, डिभोर्स हुन सक्ने त्यो भएर पनि होला होइन। अब त्यो भनौँ न, अब त्यो सेतो, अब त्यो सेतो त्यो दर्शन ढुङ्गामा दर्शन ढुङ्गा भन्ने हुन्छ नि तपाईँको। दर्शन ढुङ्गा भन्ने पहिला पहिला चाहिँ आगो बाल्न पनि प्रयोग गरिन्थ्यो। पहिला पहिला ढुङ्गे युगको मान्छे भने जुन अस्ट्रेलोपिथेकस रामापिथेकसको पालाको मान्छेहरूले चाहिँ होइन त्यो दर्शन ढुङ्गा एकअर्कामा ढुङ्गा जुधाएर आगो बल्थ्यो अरे कि, आगो बालेर अनि त्यसपछि आगोको जगेर्ना गर्थ्यो भनेर भनिन्थ्यो होइन, भन्छन् बुढापाकाहरू। अब हुन त हामीले देख्यो आगो पहिला पहिला सलाई थियो, सलाई बन्दैन थियो, एक घरबाट अर्को घरमा आगो लाने चलन। ऋषिमुनिहरूले कतिले आगो बचाउनलाई पनि ऋषि हुन त अहिले त यो धान मकै जलाएर भन्ने पनि भन्छन्, तर त्यो होइन कि त्यति बेला आगो जोगाउनुलाई महत्त्वपूर्ण थियो होइन, आगो पाइँदैन थियो नि त होइन, आगो जोगाउनु पर्थ्यो। अब त्यति बेला तपाईँको मान्छेको अस्ट्रेलोपिथेकस रामापिथेकसको समयमा कति मान्छेहरूको स्वाहा भयो नि त होइन, सिद्धियो नि। किनभने त्यो जाडोको कारणले त्यो हिमानी युग हो नि, हिमानी युगले मान्छे अस्ट्रेलोपिथेकस रामापिथेकसको र होमोसेपियनको पालामा यो त्यो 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 युग खत्तम हुनुको मुख्य कारण चाहिँ के थियो भने हिमयुग, हिउँ पऱ्यो, हिउँ एकदम हिउँ, पृथ्वीमा एकदम हिउँ, ठुलो हिउँ पऱ्यो। अहिले अब त्यति बेला हिउँ पर्नुको कारण हिउँ पर्नुभन्दा पनि त्यति बेलाको अहिले अब हिउँ जतिसुकै परे पनि अब विभिन्न साधनहरू युज गरिन्छ होइन, विभिन्न आगोहरू जस्तो हिटरहरू होइन, एसीहरू, अब जस्तोसुकै हिउँ परे पनि बाँच्न सकिन्छ। त्यति बेला त अस्ट्रेलोपिथेकस रामापिथेकसको पालामा त मान्छे प्रायः नेकेटै जस्तो थियो होइन, नेकेट अब हिउँमा मान्छे कसरी बाँच्न सक्छ होइन। जस्तै हिमयुगको कारणले गर्दा चाहिँ होइन, हिमयुगको कारणले गर्दा चाहिँ त्यति बेलाको मान्छे, त्यति बेलाको सभ्यता नष्ट भएर गयो भन्छ होइन। अब यो चाहिँ तेस्रो आँखाले हेर्दा, लोचनको आँखाले हामीले भित्रै हेरेर हेर्दाखेरि चाहिँ होइन, अनि के अरे झ्याल भनौँ न, आँखा भनेको झ्याल हो, के अरे आँखा दुर्योधन होइन, सञ्जयले सञ्जय भनेको के अरे महाभारतको प्रधानमन्त्रीको नाम के अरे, प्रधानमन्त्रीले महाभारतको युद्धको बेलामा होइन, युद्धको बेलामा चाहिँ त्यो धृतराष्ट्र हुन्छ नि, धृतराष्ट्र भनेको चाहिँ आँखा बन्द भएको दुर्योधनको बाउलाई चाहिँ कथा बताउँछ नि, झ्यालमा हेरेर भन्छ नि। त्यति बेला चाहिँ अहिलेको भिजुअल भनेको चाहिँ जस्तो टिभी भन्यो, अहिले टिभी अब जस्तो अहिले सुडानमा होइन, युक्रेनमा होइन, युक्रेनमा अनि तपाईँको अहिले युद्ध भइरहेछ नि होइन, अनि अनि त्यसपछि भेनाजुलाहरूमा युद्ध घटनाहरू हामी अहिले टिभीमा हेर्छौँ, टिभीमा होइन प्रत्यक्ष रूपमा हेर्छौँ। त्यति बेला महाभारतको पालामा सञ्जयले धृतराष्ट्र आँखा बन्द भएकै कुन्तीको बुढा भनौँ न, कुन्तीको बुढालाई चाहिँ बताउँदै भिजुअल हेर्दै झ्यालबाट भिजुअल, झ्यालमा भिजुअल हेर्दै बताउँछ भनेर देखाएको छ नि होइन। भने झ्याल चाहिँ त्यो बेला तस्बिर त टिभी जस्तो रहेछ भनौँ न। अब झ्यालबाट छिर्ने रहेछ भने झ्यालबाट सबै दृश्य छिर्ने रहेछ, अनि झ्यालबाट चाहिँ सञ्जयले बताउँछ भनेर हामीले हाम्रो धर्मग्रन्थहरूमा हेर्छौँ होइन। अब होइन, त्यसो भन्दै के अरे कुरा र कुलो जता लगे पनि हुन्छ होइन, तैपनि कुरा र कुलो जता लगे पनि हुन्छ, बुझ्नेलाई त्यही कुरा काफी छ होइन। मुख्य कुरा जेसुकै भए पनि सङ्गम हुन ठुलो जन्मको सबैभन्दा ऊ हो। तर महाभारतमा उसमा चाहिँ के अरे सूर्यको के के को गङ्गाको के के को छोराहरू छोराछोरीहरू भनेर चाहिँ हामीले पढ्छौँ होइन, हामीले धर्मग्रन्थहरूमा पढ्छौँ होइन। भन्दै तपाईँहरूलाई बाट बिदा हुनुभन्दा अगाडि अन्तिममा त्यो के अरे के अरे यो के अरे उसमा के अरे महाभारतमै हो के अरे कनिका खुवाउने हुन्छ नि कृष्णलाई, कृष्णको फ्रेन्ड एकदम मिल्ने फ्रेन्ड साथी हुन्छ, साथीले चाहिँ गरिबी हुन्छ, गरिबी भएको कारण घरमा के हुँदैन कनिकाको भात खुवाउँछ कि। उहाँको नाम के भन्थ्यो, नाम बिर्सेँ मैले उहाँको नाम होइन, उहाँको नाम मैले बिर्सेँ होइन। के अरे कसलाई मन नदिनु रे, कसलाई मन नदिनु रे, मन दियो भने त्यसले भुसुकै मन बनाउँछ अरे, अरू कसलाई मन दियो भने मनबाट सबै कुरा चोर्छ अरे कि, मनको कुरा पनि सबै लिन सक्छ अरे कि। एकपल्ट उसले दृश्य हेरेपछि मनको कुरा सबै लिन सक्छ अरे कि। त्यस्तो भन्थ्यो एउटा बुढा पाकाले होइन। भन्दै घुइँफुरी रुम्जाटार होइन, घुइँफुरी रुम्जाटार भन्ने कहाँ पर्छ है, भेटे टाढाबाट जाने हो कि रुम्जाटार होइन, होइन रुम्जाटार भनेको कहाँ हो। यस भिडियोको अन्त्यमा अब गीतैको कुरा गरौँ न होइन, गीतैको कुरा गरौँ। गीत भनेको रिमिक्स हुन्छ होइन, रिमिक्स भनेको दोहोऱ्याएर पनि गीत गाइन्छ। त्यसैले अब मन्जु केसी गायिका, पुरानो एउटा गायिका सम्झेँ, मन्जु केसी गर्दा हिमाल चुचुरे दाईको वर कान्छा बहिनी, दाईको वर कान्छा बहिनी निष्ठुरे, हिमाल चुचुरे दाईको वर कान्छा बहिनी निष्ठुरे भन्ने एउटा मन्जु केसीको गीत सम्झेँ, पुरानो अब धेरै वर्ष अगाडि मन्जु केसी, मलाई लाग्छ माङ्कल रामबेटी माङ्कलतिरको उहाँ हुनुहुन्थ्यो होला उहाँको होइन। यो गीत सुन्दा चाहिँ अब मन्जु केसी भन्दाखेरि हिमाल चुचुरे भन्दा हिमालबाट हिमाल चुचुरे भनेपछि होइन, अब मन्जुश्रीले चोभारको डाँडा भत्काएर काठमाडौँलाई बस्ती के बनाएको होइन, यो हिमाल चुचुरे भने हिमाल चुचुरे भने हिमाललाई अब उ गरेर एउटा बस्ती के बनाएको भने गीत पनि लेख्नु त्यस्तै त्यस्तै देखिन्छ होइन, हिमाल चुचुरे। अनि उहाँको एउटा हस्बेन्ड हुनुहुन्थ्यो लामटाङ्गे भन्ने होइन, लामटाङ्गे हुनुहुन्थ्यो। उहाँको एउटा कुन कुन कन्स्ट्रक्सनको पो देखाएको थिएँ मैले, कन्स्ट्रक्सनको होइन, त्यो के अरे 7 दिनको हुन्छ नि, 7 दिनको के अरे, 7 दिनको के अरे त्यो क्यालेन्डर देखाएको थिएँ मैले, कुन चाहिँ कति पुरा कालीले चाहिँ शिवलाई छातीमा टेक्यो। त्यसको पनि कथा छ, तपाईँलाई कथा मैले भन्नु पर्दैन, तपाईँलाई कथा आउँछ। कालीले सबै राक्षसहरूलाई संहार गर्दै गयो होइन, मार्दै गयो। अनि त्यसपछि कालीको रिस रोकिएन, अझै उसले पनि अब राक्षसहरूलाई पनि वध गरेर सिद्धाएर पनि अब भगवान् देउताहरूलाई पनि उसले सिद्धाउने भयो। अब कालीको रिस मरेन, अनि त्यहाँबाट अब कसले रोक्ने त कालीको त्यस्तो रिसलाई भन्दाखेरि शिवले शिवले नै हो क्या त्यस्तो। शिवले छाती हो कि शिवको पाए छातीमा गएछ अनि जिब्रो काटेर कालीले ओहो म त शिवको त्यस्तै कथा शिवको भनेर डाइरेक्ट श्री उयो भनेर कथा पाइन्छ होइन। त्यो चाहिँ एउटा कन्स्ट्रक्सन, त्यो चित्र चाहिँ मैले कन्स्ट्रक्सन कुन कन्स्ट्रक्सनमा देखेँ, कन्स्ट्रक्सनको क्यालेन्डर देखाएको थिएँ। त्यो लामटाङ्गे भन्ने मान्छे पनि फाइटरमा उहाँ सेम त्यही स्टाइलको है, च्याप मान्छेले हाइट साइड भएको होइन। फाइट खेल्यो भने च्याप चार पाँचजना आयो, एउटालाई एउटा खुट्टाले कुल्चेर राखिदिने, अर्कोले अर्को मान्छे आयो च्याप समातेर अर्कोले अर्को खुट्टाले कुल्चिने, स्ट्रङ म्यान होइन, पुरा कुल्चिदिने छ छाती। जो जो मान्छे आयो दुई तिनजनाले त उसले घुँडा छातीलाई टेकेर राखिदिने क्या, स्ट्रङ म्यान, रियल फाइटर होइन, त्यस्तो खालको। त्यही मैले त्यही कन्स्ट्रक्सनको त्यो चित्र जस्तै देखाएको थिएँ मैले उहाँको फाइट होइन। च्याप समातेर जो जो आयो त्यसलाई होइन, एउटाले अब चार पाँचजनाले पनि उहाँसँग फाइट खेल्न नसक्ने त्यति स्ट्रङ म्यान। मन्जु केसीको हस्बेन्ड हुनुहुन्थ्यो, हस्बेन्ड होइन। अनि त्यहाँबाट फाइट खेल्ने बेलामा त्यस्तो स्ट्रङ, तर नल पानी त्यो नली हुन्छ नि, नलीले ठिक गरे क्या, नली सोली के के त्यस्तो हुन्छ नि नलीहरू, त्यो पानी पुग्ने नलीहरू चाहिँ त्यस्तोहरूले ठिक गरे। त्यस उहाँको फाइटर चाहिँ त्यस अब त्यो उहाँलाई चाहिँ पछि त्यो पानी पुग्ने नली हुन्छ नि, नलीले चाहिँ नरक दिएपछि मात्र उहाँले न त चार पाँचजनालाई पनि किचेर राखिदिने उहाँको खुट्टाले नै। नामै लामटाङ्गे स्ट्रङ म्यान होइन, त्यस्तो खालको fighter, real fighter, real fighter होइन। हामी त अब त्यो हामी त त्यति बेला अब दुई चार क्लास पढ्ने, दुई चार क्लास पनि म त क्लास चाहिँ स्कुलै पढ्दैन थिएँ होला, अब स्कुलै पढ्दैन थिएँ। अब मकुन्दे भन्नेले, अब मकुन्दे भन्ने एउटा खुस्केट हुनुहुन्थ्यो होइन, ब्राह्मण हुनुहुन्थ्यो उहाँ। उहाँ त्यति बेला अब हामी बच्चा भनेपछि त अब बच्चा भनेपछि बच्चा हामी त घरमै पढाउँथ्यौँ भनौँ न। मकुन्दे भन्ने एउटा ब्राह्मण हुनुहुन्थ्यो, उहाँ छ्याङ खानुहुन्थ्यो होइन, आउनुहुन्थ्यो खै कहाँबाट चङ्गा लिएर आउँथ्यो उहाँले हामीलाई। चङ्गा त्यो पहिला पहिला चङ्गा उडाउँथ्यो नि होइन, चङ्गा उडाउँथ्यो। अनि चङ्गा त्यो बौद्धतिर अनि रामभेटीतिर चङ्गा उडाएर चङ्गा पुरा धानबारी, त्यो त धानबारी थियो बौद्ध रामभेटी यो त धानबारी मकैबारी टन्न टन्न थियो कि। हामी त्यस्तै दुई तिन क्लास होइन, दुई चार पाँच वर्ष पढ्ने हुने बेलामा कि त्यस्तोतिर भुत्ने भइसक्यो हामी। त्यो त अब अहिले जस्तो बच्चा जस्तो घर क्लोजिङ होइन, हामी दौडिने भाग्ने कुद्ने होइन, त्यस्तो नि होइन भइसक्यो भनेर। अनि चङ्गा त्यो मुकुन्द भन्ने, मुकुन्दे नै हो, मुकुन्द अर्याल होइन, अर्याल होइन, उहाँ के जस ब्राह्मण हो उहाँ, ब्राह्मण हुनुहुन्थ्यो उहाँ। उहाँले ल्याइदिनुहुन्थ्यो, त्यहाँबाट उहाँले हामीलाई क ख ग ख पढाउनुहुन्थ्यो होइन, एउटा छाप राखेर पढाउनुहुन्थ्यो। हाम्रो बाउले पढाउनुहुन्थ्यो होइन, पढाउनुहुन्थ्यो उहाँले। हामी तिन दाजुभाइलाई होइन, तिन दाजुभाइलाई पढाउँथ्यो मुकुन्दले। मुकुन्द भन्ने सर हुनुहुन्थ्यो, उहाँ दारी सारी पालेको होइन, उहाँले पढाउनु, हामी तिनजनालाई पढाउनुहुन्थ्यो। अब म त बच्चाभन्दा चाइल्ड बच्चा म, मेरो दाइहरू ठुल्ठुलो होइन, ठुल्ठुलोहरूले पढ्नुहुन्थ्यो। म त के पढ्नु, म त किताबमाथि लेखिदिने मात्रै, अक्षर लेख्ने, अक्षर चाहिँ सिकाउँथेँ म सिक्नु। त्यति बेलाको फाइट हेरेको नि, फाइट मैले चाहिँ त्यति बेलाको फाइट, अब त्यति बेलाको फाइट पछि त्यो चाहिँ मैले त्यति बेलाको फाइट देखेको, त्यो कन्स्ट्रक्सनको त्यो पछि त्यो चित्र देखेर चाहिँ मैले चित्र देखेर चाहिँ याद गरेँ मैले चाहिँ कस्तो खतरा फाइट रहेछ त्यति बेला कति फाइट। अब म चाहिँ गयो भने फाइट खेल्ने ठाउँमा चाहिँ पुगेको छु भनौँ न, फाइट खेल्ने बेला आउने बेला देखेको छु मैले, फाइट खेल्ने बेलामा देखेँ मैले चाहिँ उनीहरू फाइट गरेको मैले देखेँ भनौँ न। तर भन्नु हुँदैन थियो होला फाइट परेको कुरा है युट्युबहरूमा, सानो सरी होइन। अब कहिलेकाहीँ त्यस्तो हुन्छ नि बच्चाको कुरो याद आउँछ नि त, झगडा सगडा परेको होइन बच्चाको त्यस्तो, अब सरी माफ गर्नुहोस्। पछि उहाँ त्यसो हो उहाँको त्यसो न त उहाँले पनि न त धेरैलाई दुःख दिने नि, उहाँ पनि स्ट्रङ म्यान होइन, दुःख दिने उहाँले जसलाई पनि दनक हान्नुहुन्थ्यो उहाँ। त्यसैले न लडे नि नहुने खालको मान्छे हुनुहुन्थ्यो उहाँ पनि, दनक हान्ने जसलाई पनि नखोज्ने होइन। उहाँको कास्ट पनि चाइनिज हो कि टिबेटियन हो उहाँ, टिबेटियन हो अथवा चाइनिज हुनुहुन्थ्यो उहाँ। उहाँ जस नेपाली भएन उहाँ लामटाङ्गे, मलाई लाग्छ टिबेटियन अथवा चाइनिज हुनुहुन्थ्यो उहाँ। उहाँले नेपाली भाषा पनि आउँदैन थियो, तर हेभी साइजको मान्छे हुनुहुन्थ्यो। कहाँबाट फेरि मन्जु केसी भन्ने मान्छे भेट्यो होइन, सिङ्गर रहेछ, फेरि सिङ्गर गीत गाउनु रहेछ, नेपालमा गीत गाउनु रहेछ, दुई तिनवटा गीत छ उहाँको। तर पहिला निकै फेमस भएको गीत हो, अहिले गीतहरू त्यति देखिँदैन सुनिँदैन उहाँको गीतहरू। रिमिक्सहरू पनि रिमिक्स रिमिक्स जस्तो होइन के हिमाल चुचुरे के भन्ने एउटा रिमिक्स जस्तो गरिरहेको छ कुन एउटा गुरुङले होइन, गुरुङ एउटा ब्रदरले हिमाल चुचुरे भन्ने मात्रै छ, तर गीत चाहिँ त्यो लिरिक्स त्यस्तो देखिँदैन। भन्दै तपाईँलाई मैले चाहिँ अब के भन्नु यहाँ होइन, अब होसियार हुनुहोस् यो भिडियोको अन्त्यमा, किनभने तपाईँलाई विभिन्न तपाईँ आफू होसियार हुनुपर्छ। तपाईँलाई ग्रान्ड डिजाइनिङ भन्छ नि, हाम्रो एउटा नेताजीले भन्नुहुन्थ्यो ग्रान्ड डिजाइनिङ भन्नुहुन्थ्यो। ग्रान्ड डिजाइनिङभित्र ग्रान्ड डिजाइन भने तपाईँलाई आफूलाई त्यो डिजाइनिङ पारेर तपाईँलाई दुःख दिन सक्छ अथवा म्यानिपुलेट पनि हुनसक्छ होइन। ब्ल्याक म्याजिक जस्तो अब यो बुझ्ने, यो ब्ल्याक म्याजिक म्यानिपुलेट होइन, यस्तो त अब बुझ्नेले बुझ्ने, नबुझ्नेहरूलाई चाहिँ डाइरेक्ट भन्नुहुन्छ, भन्नुपर्ने हुन्छ। डाइरेक्ट नबुझ्ने कति अब नबुझ्ने साइकोलोजी नबुझ्ने हुन्छ, त्यस्तो बुझ्ने नबुझ्ने कस्तो सर्बत। अब सर्बत भनेको चाहिँ तपाईँको सर्बत भनेको मतलब अब सरबत पहिला पहिला सरबत भनेको चाहिँ पानी, वर्षको एकपल्ट पानी, तपाईँको पानी सक्खर हालेर खुवाउँथ्यो, बाटो बाटोमा खुवाउँथ्यो है सर्बत भन्ने खुवाउँथ्यो, हामीले पनि खानु पाएन। अहिले त्यो चलन छैन। अब यो जाडो महिनामा गर्मी महिना भयो एउटा सर्बत पानी खाने भने सर्बत भन्दैमा सर्बत खाने भन्दैमा तपाईँ सर्बत अब सरलाई बत होइन, सरलाई बत भनेको गुरुलाई बत होइन, गुरुलाई अब गुरुलाई के अरे झुन्डेको देउता होइन, गुरु त्यस्तो खालको म्यानिपुलेट हुनसक्छ। त्यस्तो गर्दा केयरफुल हुनुपर्छ। मैले भनेको तपाईँले बुझ्नु भइहाल्यो होइन। अरूले आफूलाई प्रयोग गर्न नसकोस्, अरूको सेम अरूले अब धेरै कुरामा प्रयोग त हुन्छ, जाने जाने जस्तो कुरामा चाहिँ आफू प्रयोग हुँदैन, त्यसमा चाहिँ आफू होसियार हुनुपर्छ होइन। अब जस्तो अब हाम्रो फेरि कस्तो छ भने हामीहरूको चलन कस्तो, हामीहरूको कतिको कस्तो छ भने अब एउटा पुलिस दाइले भन्नुहुन्थ्यो होइन, पुलिस दाइले भन्नुहुन्थ्यो एउटा महाधिवेशनमा गएको होइन, महाधिवेशनमा गएको अरे उहाँ। अनि महाधिवेशनमा अब पुलिस मान्छे अब महाधिवेशनमा धेरै पहिलाको महाधिवेशन हो अहिले भनेको त अब आज गिजा प्रसाद कोइरालै हुने बेला भनेपछि धेरै पहिलाको महाधिवेशन गएको। अनि उहाँ महाधिवेशन गयो होइन, महाधिवेशन गएपछि राति अब त्यो महाधिवेशन कार्यक्रम त हुँदैछ अनि राति अब सुत्ने ठाउँमा जानु पऱ्यो नि, खाना खाने सुत्ने ठाउँमा एउटा पुरानो बस रिजर्भ बसमा गयो। अनि बसमा गएपछि अनि उनीहरू अब जुन महाधिवेशनमा गएको ऊहरू भनौँ न नेताजीहरू, नेताजीको कार्यकर्ताहरू सबै हुनुहुन्थ्यो अरे क्या। उहाँ पुलिस दाइले भन्नुभयो राति भयो अनि गाडीमा गयो। अनि गाडीमा गएपछि अब आफू चढाएको गाडी आफै फुटाउने, ए सिसा फुटाउने, कराउने, चिच्याउने होइन, सिसा फुटाउने, ढोका फुटाउने, अब त्यस्तो खालको सिचुएसन हुन्छ। आफू बसेको घर आफै भत्काउने पनि देखिन्छ, त्यस्तो चाहिँ होसियार हुनुपर्छ। र आफू बसेको छ तर घर आफूले आफ्नो घर आफैले भत्काउनु थालेपछि त अनि बाँदरले आफ्नो घर भत्काउँछ, अरूले घर भत्काउँछ भने बाँदरले बाँदर मङ्की हुन त मानव विकासको एपबाट भन्छ होइन, एपबाट एउटा बाँदर वर्ग गयो, एउटा मानव वर्ग भयो। मानव वर्ग गएको त विकास भएर अहिले मान्छे भयो, अर्को बाँदर वर्ग बाँदर चाहिँ विकास हुन सक्यो भन्छ, एप वर्ग भन्छ। तर बाँदरले आफ्नो घर बाँदर जेको घर गरेर भत्काउँछ कि त्यस्तै खालको जस्तो त्यो महाधिवेशनमा गएको जस्तै त्यो नेताको जुन साथी नेताको होइन कार्यकर्ताहरूले गरिरहेको त आफू चढाए बस छ, अब बस चाहिँ सबै गाडी कुदिरहेछ, सिसा फुटालेको छ, ढोका फुटालेको छ, लात्ता ल्याउने छ, सिसा ढोकाहरू झ्याल ढोका फुटालेर बाहिर के अरे सिटहरू उकाएर मिल्काएको छ भन्ने जस्तो आफू बसेको घर छ भने आफूले बचाउनुपर्छ भन्ने सेन्सको विचारले मेरो चाहिँ होइन। तपाईँले मैले बुझाइहालेँ। अब म जस्तो होइन अब भक्तमान अब अहिले आधुनिक जमानामा भक्तमान के अरे सिंहदरबार, अब सिंह अब पहिला होइन, पहिला अब के अरे नेरी सुधार के अरे सरदार गाईले कहिले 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 गाईले दुध चरायो अनि त्यहाँबाट त्यहाँको सरदार गाईको पाल गाउँ पालन के अरे महिषपाल गौपाल होइन, गौपाल त्यो गौपालका सरदारहरूले के छ भने देखाउँदा ज्योतिर्लिङ्ग निस्क्यो, ज्योतिर्लिङ्ग निस्केपछि त्यहाँबाट त्यो ज्योतिर्लिङ्ग उ भयो, ज्योतिर्लिङ्ग भएपछि अनि त्यहाँको सरदार त्यो भस्म भएर भयो, सरदारको छोरा भक्तमानलाई राजा बनायो नेरीसुले भनेर भने अब त अब त्यस्तै खालको भनेर अब पोस्टमा ऊ भक्तमान राजा त कहाँ आउनु, भक्तमानलाई पोस्टमार्टम गरेर कहाँ राजा आउनु हुन त ऊ किर्तिपुरतिर छ नि, किर्तिपुर के अब नेपालको आगोले पोल्यो हस्पिटल क्या किर्तिपुरतिर छ के अरे, किर्तिपुरतिर कतितिर छ आगो, नेपाली सरकारी हस्पिटल हो कि के हो थाहा, जहाँ पाते गर्दैन नेपालको आगोले पोल्यो भने छाला स्किन जस्तो चर्मकर्म दास भन्यो भने चर्मकर्म दास होइन कि, सरी I'm so sorry, चर्म भनेको छाला होइन, छाला डढ्यो भने पोल्यो भने कहाँ लान्छ, किर्तिपुरतिर छ भन्ने सुनेको छु, तर मैले त गएको छैन होइन, मैले देखाएको छैन। हाम्रो त्यो एउटा हाम्रो बस्ने एउटा भाइको आमा चाहिँ यहाँ हामी कहाँ बस्ने भाइको आमा त्यस्तो भएको थियो, किर्तिपुरतिर छ भने उहाँबाट थाहा भएको किर्तिपुरतिर छ हस्पिटल भन्ने होइन। अब त्यस्तो भएको देखिन्छ होइन। हुन त अब गोकर्ण के गोकर्णको मन्दिर छ नि, गोकर्णको मन्दिर हामी चाहिँ कस्तो भने धार्मिकताले लानु पऱ्यो नि। गोकर्णको मन्दिर पार्वती र शिव के बनेर अरे, पार्वती र शिव चाहिँ पार्वती र शिव चाहिँ देव ऊ बनेर मृगनयन भनेको त मृगनयन भनेको त आँखा मृग जस्तो आँखा भएको होइन, मृगनयन भएको मृग बनेर पार्वतीको गोकर्णमा हिँडिरहेको भन्ने कथा पाइन्छ नि। अब के अरे एलम्बरको पालामा एलम्बर भनेर एलम्बर होइन, एलम्बरको पालामा भन्ने कथाहरू पाइन्छ नि हामीले एलम्बरको पालामा होइन। एलम्बर डक्टर, अब ऊ बेलामा भने एलम्बर देउता हो, अहिले डक्टरहरू भनौँ न, अहिले चाहिँ डक्टर अब पिएचडी गरेको डक्टर, अब त्यस्तो खालकोहरू भन्छौँ न। काठमाडौँको मञ्जुश्रीले उ गरे जस्तै, मञ्जुश्रीले भत्काउनु परे जस्तै बाह्रबेसीमा पनि बम हालेर भत्काउनु पऱ्यो, मञ्जुश्रीले भत्काए जस्तै भत्काउनु पऱ्यो, पानी जाम भएर बाह्रबेसीमा त्यस्तै घटना घटेको थियो। नेपालमा कति सालमा हो, नेपालमा कति सालमा हो? यस मोदी नेपालमा चाहिँ मोदी चाहिँ भ्रमण गर्न आउनु भएको थियो। आउनु भएको बेलामा मोदी भनौँ न, मोदी अब कति वर्ष भयो है, त्यति बेला चाहिँ बाह्रबेसीमा जहाँ पानी उ भएर खोला भत्केर होइन, खोला टालेर चाहिँ झनै त्यो पनि हाम्रो यो अहिले काठमाडौँ भ्याली जस्तो भएको थियो होइन। अब तपाईँलाई मैले मेनिपुलेट भन्दा पनि तपाईँ आफू सेफ हुनुहोस् होइन भन्दै, हर कुरामा आफू सेफ हुनुपर्छ होइन। सेफ भएर बस्नुहोस् र आफ्नो शुद्ध सोच्नुहोस्, साँचो बोल्नुहोस्, शुद्ध सोच्नुहोस् होइन। पोजिटिभ के कुरा पोजिटिभ गर्नेहरूमा पोजिटिभै शरीरले हाम्रो पोजिटिभ काम गर्नेहरू पोजिटिभ शरीरैले पोजिटिभ हर कुरा पोजिटिभ गर्नेहरूकै लङ लाइफ हुन्छ होइन भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।